Hello, welcome everyone. This is Doctor Ajay from Medicoversity. हामी चाहिँ आज नेमको मोडेल 13मा सोधेको फिजिक्सतर्फको क्वेसन्सहरू चाहिँ डिस्कस गर्न खोजिरहेको छौँ। म एभ्री क्वेसनमा क्वेसनको सोल्युसन चाहिँ सुरुमा एक्सप्लेन गर्छु, त्यसपछि त्यो सोल्युसनसँग रिलेटेड, त्यो च्याप्टरसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन्सहरू इक्जाममा के के सोध्छ त्यो क्वेसन्सहरू पनि हामी डिस्कस गर्छौँ। अनि योभन्दा अगाडि मैले अरू सेट्सहरू पनि एक्सप्लेन गरेको छु। सो यो च्यानलमा भिडियोजहरू छ, हेर्नु। मैले यो क्वेसन र यसको सोल्युसन अनि सँगसँगै मैले क्लासमा जुन पिडिएफ एक्सप्लेन गर्दैछु त्यो पिडिएफको पनि सोल्युसन चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा ड्राइभ लिङ्क प्रोभाइड गरिदिएको छु। त्यो ड्राइभमा चाहिँ सबै क्वेसन्सहरू अपलोडेड छ। सो त्यो ड्राइभ लिङ्कबाट तिमीहरूले डाउनलोड गरेर सुरुमा क्वेसन्सहरू आफै प्र्याक्टिस गर्नु अनि प्र्याक्टिस गरेपछि बल्ल यो भिडियो हेर्नु है त। आफूले एकचोटि प्र्याक्टिस गरेर भिडियो हेऱ्यो भने बढी इफेक्टिभ हुन्छ in comparison to directly video हेर्न खोज्यो भने चाहिँ तिमीहरूलाई रिटेन बढी हुन्छ। अनि के कुनै क्वेसन्सहरूमा कन्फ्युज भयो भने चाहिँ कसरी एक्सप्लेन गर्दो रहेछ, कसरी चाहिँ फिजिक्सलाई एप्रोच गर्दो रहेछ भन्ने कुरा चाहिँ सिक्नु है त भिडियोबाट चाहिँ। सो एभ्री क्वेसनलाई म एप्रोच गर्ने तरिका सिकाउँछु, हामीले कसरी फर्मुला सम्झिनु पऱ्यो त्यो तरिकाहरू चाहिँ सिकाउँछु सबै क्वेसनमा चाहिँ। ल, सो सबैको लागि क्रेडिट चाहिँ म नेम इन्स्टिट्युटलाई दिन चाहन्छु क्वेसन्सहरूको लागि चाहिँ। ल, सो अब चाहिँ हामी अगाडि बढाउँछौँ है त यो क्वेसन्सहरूलाई सल्भ गर्नको लागि चाहिँ। ल, सो सुरुमा क्वेसन नम्बर 1बाट चाहिँ सुरु गरौँ। हामी सेट 13 आज सल्भ गर्दैछौँ। ल, सो क्वेसन नम्बर फिजिक्सको क्वेसन चाहिँ 131 नम्बरबाट सुरु हुन्छ नेमको मोडल इक्जाममा चाहिँ। सो 131 नम्बरको क्वेसन हेरौँ। यो चाहिँ युनिट एन्ड डाइमेन्सन च्याप्टरबाट क्वेसन सोधेको छ। क्वेसनले भनेको छ कि the dimension of ratio of surface tension to coefficient of viscosity के होला भनेर क्वेसन सोधेको छ। सो दुईवटा डाइमेन्सनको रेसियो गर भनेको छ हामीलाई है त। सो मलाई सोध्न खोजेको क्वेसनले डाइमेन्सन भनेको चाहिँ सर्फेस टेन्सनको डाइमेन्सन र हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी जसलाई हामीले इटाले डिनोट गर्छौँ, यो दुईवटाको डाइमेन्सनको रेसियो के होला भनेर क्वेसनले सोध्न खोजेको। सो हामीले दुवैको डाइमेन्सन निकालौँ है त। सो सर्फेस टेन्सनको डाइमेन्सन निकाल्नको लागि चाहिँ हामीले सर्फेस टेन्सनको फर्मुला युज गर्छौँ। त्यो भनेको फोर्स डिभाइडेड बाई लेन्थ हुन्छ सर्फेस टेन्सन भनेको चाहिँ। त्यही भएर फोर्सको डाइमेन्सन भनेको एमएलटी माइनस टू भयो होइन। फोर्स भनेको मास इन्टु एक्सलरेसन हो, मासको डाइमेन्सन एम अनि एक्सलरेसनको डाइमेन्सन भनेको एलटी माइनस टू हुन्छ। डिभाइड बाई एल गऱ्यो भने हाम्रो यो एम अनि त्यसपछि टी माइनस टू भनेको चाहिँ सर्फेस टेन्सनको डाइमेन्सन बन्यो। र इटाको डाइमेन्सन निकाल्नको लागि चाहिँ हामीले युज गर्ने फर्मुला भनेको स्टोक्स ल युज गर्दा भयो, F is equal to 6 pi eta RV। Stokes law use गर्दा भयो अथवा Newton's law of viscosity use गर्दा पनि भयो है त। सो जहाँबाट युज गरेर निकाले पनि भयो। म यहाँबाट निकाल्छु। F eta is equal to F divided by 6 pi अनि त्यसपछि आरबी गर्छु। फोर्सको डाइमेन्सन भनेको एमएल अनि टी माइनस टू भयो र फोर्सको डाइमेन्सन भनेको ल, फोर्सको डाइमेन्सन भनेको एमएल अनि टीको पावर माइनस टू भयो, डिभाइडेड बाई यो सिक्सको र पाइको डाइमेन्सन हुँदैन, हाम्रो आर भनेको रेडियस हुन्छ फर्मुलामा, त्यही भएर यसको डाइमेन्सन एल भयो र यो भी भनेको भेलोसिटी हुन्छ फर्मुलामा, भेलोसिटीको डाइमेन्सन भनेको चाहिँ एल अनि टीको पावरमा माइनस वान भयो। एलटी माइनस वान भनेको भेलोसिटीको डाइमेन्सन भयो। सो यसरी हामीले डाइमेन्सन पुट गर्दाखेरि चाहिँ हामीले पाउने इटाको डाइमेन्सन भनेको ML minus one T minus one minus one। यो चाहिँ एकदमै पपुलर क्वेसन हो इक्जाममा सोध्ने, इटाको dimension L minus one T minus one भनेर चाहिँ। सो यो चाहिँ यादै भयो होला तिमीहरूलाई प्र्याक्टिस गर्दाखेरि है त। धेरै स्टुडेन्ट्सहरूलाई प्र्याक्टिस गर्दा गर्दै यो चाहिँ याद भइसकेको हुन्छ। So ML minus one T minus one। अहिले चाहिँ मलाई यसको र यसको रेसियो निकाल भने होला क्वेसनले चाहिँ। सो एकदम सिम्पल छ। सर्फेस टेन्सन भनेको एम अनि टीको पावर माइनस टू भयो र इटाको डाइमेन्सन भनेको चाहिँ एम अनि एल अनि माइनस वान अनि टीको पावरमा माइनस वान। यसलाई यदि हामीले सल्भ गऱ्यो भने एम एम क्यान्सल भइहाल्यो, त्यही भएर चाहिँ एमएम हामीले हाल्दैनौँ। माथि एल माइनस वान छ, त्यही भएर माथि एल जान्छ र टी माथि माइनस टू छ, तलतिरबाट प्लस वान गयो भने माइनस वान आउँछ। सो एलटी माइनस वान भनेको चाहिँ हाम्रो डाइमेन्सन आयो, एलटी माइनस वान भनेको चाहिँ। सो एलटी माइनस वान भनेको चाहिँ हाम्रो एन्सर भयो। अप्सन्सहरू चाहिँ एलटी माइनस वान के को डाइमेन्सनसँग मिल्छ भनेर क्वेसनले सोध्न खोजेको हो एलटी माइनस वान भनेको चाहिँ। सो अभियसली लेन्थ र टाइमको पावर माइनस वान भनेको भेलोसिटीसँग मिल्छ। सो यो डाइमेन्सन भनेको चाहिँ भेलोसिटीको भयो। यसरी चाहिँ क्वेसनले सोध्न खोजेको हो, हामीले बनायौँ है त। ल, मैले यसमा यति डिस्कस गरेँ। युनिट एन्ड डाइमेन्सनको डिटेल डिस्कसन चाहिँ मैले योभन्दा अगाडिको भिडियोजहरूमा गरिसकेको छु, त्यही भएर मैले फेरि यहाँ चाहिँ टाइम तिमीहरूको वेस्ट गरिनँ है त। भिडियो तिमीहरूले अगाडिदेखि नै हेर्दै हेर्दै आएको छौ भने तिमीहरूले युनिट एन्ड डाइमेन्सनको नोट पक्का बनाएको होला। ल, नेक्स्ट अगाडि बढौँ। यो क्वेसनलाई हेरौँ है त तलतिर। ल, यो क्वेसन हेर, the vector which is perpendicular to 4i minus 3j is भनेर क्वेसनले सोधेको छ। सो यो 4i minus 3j भेक्टरसँग चाहिँ कुन चाहिँ भेक्टर पर्पेन्डिकुलर छ भनेर क्वेसनले सोध्न खोजेको हो।
सो भेक्टरको प्यारलल र पर्पेन्डिकुलरको बारेमा हामीले अगाडि सेट्सहरूबाट डिस्कस गर्दै आएको छौँ। एक्जाममा सोध्ने most one of the important क्वेसन्सहरूमा पर्छ भेक्टरको प्यारलल र पर्पेन्डिकुलर। सो कुनै पनि दुईवटा भेक्टर यदि प्यारलल छन् भने, दुईवटा भेक्टर यदि प्यारलल छन् भने त्यतिखेर चाहिँ A vector is equal to हामीले कुनै एउटा अगाडिमा कन्स्ट्यान्ट, मानौँ मैले एन कन्स्ट्यान्ट हालेँ, टाइम्स बी भेक्टर गर्न पाइन्छ। सो प्यारलल भेक्टर छ भने प्यारलल भेक्टरको अगाडि जुन कोएफिसिएन्ट हुन्छ त्यो एउटा कुनै कोएफिसिएन्ट चाहिँ कमन हुन्छ, त्यसलाई भेक्टरलाई प्यारलल भेक्टर भन्छ हामीले। जस्तो कि मानौँ इक्जाम्पलको लागि चाहिँ A vector is equal to 2i अनि प्लस 3 जे छ अरे, अनि त्यसपछि B vector is equal to अगाडि मैले टूले मल्टिप्लाई गरेँ है त। सो 2i plus 3 छ भने यो दुईवटै भेक्टर चाहिँ प्यारलल भेक्टर हुन् भन्छ हामीले चाहिँ, किनभने भेक्टरको आइजे कम्पोनेन्ट सेम छ, अगाडि कुनै कोएफिसिएन्ट मल्टिप्लाई गरेको छौँ। अथवा यसो भन्दा हुन्छ, दुईवटा भेक्टरलाई रेसियो गऱ्यो भने चाहिँ कुनै एउटा कोएफिसिएन्ट आउँछ भन्न खोजेको। दुईवटा भेक्टरलाई तलमाथि गरेर डिभाइड गऱ्यो भने हामीले एउटा कुनै कन्स्ट्यान्ट कोएफिसिएन्ट चाहिँ पाउँछौँ। सो त्यस्तो कन्डिसन छ भने त्यो चाहिँ प्यारलल भेक्टरको कन्डिसन भयो। सो हामीले यसरी नै क्वेसन्सहरू बनाउँछौँ ल। प्यारलल भेक्टरको चाहिँ रेसियो चाहिँ बराबर हुन्छ भनौँ न, दुईवटा भेक्टरको कोएफिसिएन्टको रेसियोहरू चाहिँ के हुन्छ, बराबर हुन्छ है त। यहाँ पनि हेऱ्यो भने यो भनेको 4i भयो अनि प्लस 3 2 जा 6j भयो भन्न खोजेको। यदि मैले ए भेक्टर र बी भेक्टरलाई डिभाइड गरेँ भने, डिभाइड बाई बी भेक्टर गरेँ भने रेसियो ठ्याक्कै बराबर हुन्छ कि यो आईको 2/4 छ अनि प्लस जेतिर के छ हाम्रो, जेतिर पनि 3/6 छ। 3/6 भनेको पनि 1/2 नै आयो भन्नाले यसको पनि रेसियो 1/2 नै हो, यसको पनि रेसियो 1/2 नै हो भन्न खोजेको। सो दुईवटा भेक्टर्सहरूलाई डिभाइड गऱ्यो भने त्यसको एक्स कम्पोनेन्ट why कम्पोनेन्टको रेसियोहरू चाहिँ बराबर आउँछ। अथवा सिम्पली भन्दाखेरि चाहिँ एउटा भेक्टर अर्को भेक्टरलाई कुनै एउटा कोएफिसिएन्ट फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्न मिल्छ। सो त्यस्तो भेक्टर्सहरूलाई हामीले प्यारलल भेक्टर भन्छौँ। प्यारलल भेक्टर क्वेसन्सहरू पनि हामीले अगाडि सेटमा डिस्कस गरेका थियौँ। अनि अर्को हुन्छ पर्पेन्डिकुलर भेक्टर भनेर चाहिँ। सो पर्पेन्डिकुलर भेक्टर भनेको दुईवटा भेक्टरको डट प्रडक्ट यदि हामीले जेरो गरायो भने त्यो भेक्टर्सहरू पर्पेन्डिकुलर भेक्टर हुन्छन्। सो दुईवटा भेक्टर पर्पेन्डिकुलर भन्नको लागि A vector dot B vector is equal to zero गराइदिने, सिम्पल छ है त। सो हामीले यही क्वेसनले चाहिँ कुन भेक्टर चाहिँ योसँग पर्पेन्डिकुलर छ भनेर सोध्न खोजेको हो भन्नाले केलाई चाहिँ योसँग डट गऱ्यो भने जेरो आउँछ भनेर हामीले हेर्नु पऱ्यो कि कुन चाहिँ अप्सनलाई डट गऱ्यो भने। सो हेर्दाखेरि तिमीलाई लाग्छ कि अप्सन नम्बर ए अथवा अप्सन नम्बर डीलाई डट गऱ्यो भने जेरो होला जस्तो लाग्छ, तर ट्राई गर्नु, अप्सन नम्बर ए र डीले चाहिँ जेरो एन्सर दिँदैन है त। हामी ट्राई गरौँ, हामी ट्राई गर्ने आएको सबै अप्सन्सहरू केलाउँ ल। सो अप्सन नम्बर एमा हेरौँ। अप्सन नम्बर एमा चाहिँ मैले डट गर्नु पऱ्यो। सो 4i plus 3jलाई मैले डट गर्छु 4i अनि माइनस 3jले। यसरी डट गर्दाखेरि हामीले डट प्रडक्ट गर्न पनि सिकेका थियौँ अगाडिको भिडियोमा चाहिँ। डट गर्दाखेरि जहिले पनि आईलाई आईसँग मल्टिप्लाई गर्ने, जेलाई जेसँग मल्टिप्लाई गर्ने है त। डटको फन्डा सिम्पल छ। सो 4 इन्टु 4 भनेको 16 भयो अनि प्लस माइनस माइनस 3 3 9 भयो। सो 16 माइनस 9 भनेको is not is equal to 0 होइन। पर्पेन्डिकुलर हुनको लागि त डट प्रडक्ट जेरो हुनु पऱ्यो, त्यही भएर अप्सन नम्बर ए चाहिँ एन्सर होइन, किनभने यसलाई र यसलाई डट गर्दाखेरि जेरो आएन। त्यस्तै डीलाई पनि के लगायो भने त्यही पनि जेरो आउँदैन, किनभने तिम्रो डी धेरैले डी अप्सन टिक लगायो होला इक्जाममा, मलाई थाहा छ। सो डीमा हेर, डीमा चाहिँ 3i minus 4j छ, यसलाई चाहिँ हामीले डट गरे पनि जेरो आउँदैन कि, यसलाई 4i अनि माइनस 3jसँग डट गरौँ है त। सो 3 अनि 4 जा 12 हुन्छ होइन, 12 त भयो, अनि 4 र 3 जा पनि 12 हुन्छ, it's okay, 12 12 त छ, तर अप्सन हेर त यहाँ माइनस, यहाँ पनि माइनस छ। सो माइनस माइनस त प्लस जान्छ होइन, हामीले जे जेलाई मात्रै गऱ्यो भने माइनस माइनस के जान्छ, प्लस जान्छ। सो 12 प्लस 12 भइहाल्छ कि, यसको एन्सर 24 आउँछ, जेरो चाहिँ आउँदैन कि, 24 पनि जेरो होइन होइन। त्यही भएर यो र यो पनि के भएन, पर्पेन्डिकुलर भएन। यदि यही अप्सन नम्बर डीमा चाहिँ यहाँ प्लस भएको भए त्यतिखेर चाहिँ एन्सर अप्सन नम्बर डी हुन्थ्यो है। यदि यो प्लस भएको भए चाहिँ अप्सन नम्बर डीमा यदि यो माइनसको ठाउँमा प्लस भएको भए यो र यो चाहिँ पर्पेन्डिकुलर हुन्थ्यो, तर अप्सनमा त माइनस छ, प्लस छैन, त्यही भएर पर्पेन्डिकुलर चाहिँ भएन है त, किनभने जेरो एन्सर आएन है। आईले मल्टिप्लाई गऱ्यो भने चाहिँ त्यही पनि जेरो आउँदैन। अप्सन नम्बर बीलाई पनि केलाउँ, सबै अप्सन केलाउँदैछौँ हामीले। सो अप्सन नम्बर बीलाई केलाएर हेरौँ त। अप्सन नम्बर बी भनेको 6i छ, यसलाई हामीले मल्टिप्लाई गर्छौँ 4i अनि माइनस 3jसँग। सो गऱ्यो भने आईले आईलाई मल्टिप्लाई गऱ्यो भने एन्सर आउँछ 6 4 जा 24, र आईले जेलाई मल्टिप्लाई गऱ्यो भने जेरो एन्सर आउँछ होइन। I dot I भनेको 1 हो, I dot जे भनेको जेरो हो, I dot के भनेको जेरो हो, त्यही भएर आईले जेलाई मल्टिप्लाई गऱ्यो भने जेरो आउँछ। सो 24 प्लस 0 भनेको 24 आउँछ, which is also not is equal to 0। So option number B पनि भएन। Option number C is the only possible answer ल, किनभने अप्सन नम्बर सीलाई के ल्याएर हेरौँ, ठ्याक्कै मिल्छ। अप्सन नम्बर सी भनेको चाहिँ 7k छ अनि यसलाई हामीले मल्टिप्लाई गर्नु छ 4i अनि माइनस 3jसँग। सो मल्टिप्लाई गरौँ है त। यहाँ चाहिँ के छ, यहाँ चाहिँ जे छ। सो के र जेलाई मल्टिप्लाई गर्नु जेरो हुन्छ, त्यस्तै के र जेलाई मल्टिप्लाई गरेर पनि जे हुन्छ, जेरो हुन्छ। सो केलाई आईले मल्टिप्लाई गरे पनि अनि केलाई जेले मल्टिप्लाई गरे पनि के एन्सर आउँछ, जेरो नै आउँछ। त्यही भएर यसको एन्सर जेरो भयो। सो जेरो भएको हुनाले चाहिँ यो भेक्टर र यो भेक्टर पर्पेन्डिकुलर हो भनेर हामीले अप्सन नम्बर सीलाई टिक लगाउँछौँ।
सो एकदम सिम्पल छ। मलाई पर्पेन्डिकुलर भेक्टर सोधिरहेको छ। मैले दुईवटा भेक्टरलाई डट गराएर यदि एन्सर 0 आइरहेको छ भने त्यतिखेर चाहिँ दुईवटा भेक्टर पर्पेन्डिकुलर हुन्छ भनेर हामीले भन्ने गर्छौँ। ल, मैले यसमा यति नै एक्सप्लेन गरेँ। होप यो क्वेसन सबैलाई क्लियर भयो होला। फर्दर इक्जाममा चाहिँ नबिगार्नु कसैले यदि बिगारेको छ भने। ल, यो क्वेसन हेर, the displacement of a body is दिएको छ अनि भेलोसिटी एट 4 सेकेन्डमा कति होला भनेर क्वेसनले सोधेको छ। सो मलाई डिस्प्लेसमेन्टको भ्यालु दिएको छ, S is equal to S अथवा एक्स लेखौँ, क्वेसन मैले एक्स दिएको छ। So x is equal to t square plus 2t plus 2 भनेर दिएको छ। मलाई क्वेसनले भेलोसिटी कति होला भनेर सोधिरहेको छ। सो थाहा छ भेलोसिटी भनेको डिस्प्लेसमेन्टको डेरिभेटिभ हो with respect to time. V भनेकै डिस्प्लेसमेन्टको derivative with respect to time हो। सो डिएक्स बाई डिटी गरिदिन्छौँ, डेरिभेटिभ गर्ने है त। सो डेरिभेटिभ, त्यसपछि हामीले t square plus 2t plus 2 यसको चाहिँ डेरिभेटिभ गर्छौँ with respect to time. So derivative गर्ने जे एन्सर आउँछ हाम्रो त्यही चाहिँ के हुन्छ, एन्सर हुन्छ। डेरिभेटिभ गर्नको लागि चाहिँ मैले यही च्यानलमा फर्स्ट भिडियो अपलोड गरेको थिएँ बेसिक म्याथमेटिक्स भनेर चाहिँ, त्यहाँ चाहिँ मैले डेरिभेटिभ गर्न सिकाएको छु। सो कसैलाई डेरिभेटिभमा कन्फ्युजन छ अथवा होल सीमा चाहिँ म्याथमेटिक्सको के के रुल्सहरू युज हुनसक्छ, ट्रिग्नोमेट्रीदेखि लिएर सर्कलदेखि लिएर मैले एभ्रिथिङ डिस्कस गरेको छु। सो कसैले त्यो भिडियो मिस गरेको छ भने फर्स्ट भिडियो चाहिँ हेर्नु है त, यो च्यानलको बेसिक म्याथमेटिक्स भनेर चाहिँ एकदम युजफुल पोइन्ट्सहरू चाहिँ हामीले त्यहाँ डिस्कस गरेको थियौँ। ल, सो डेरिभेटिभ गरौँ। यो भनेको टी स्क्वायरले डेरिभेटिभ गर्दाखेरि चाहिँ 2t हुन्छ र टीलाई डेरिभेटिभ गर्दा 2 हुन्छ, प्लस 0 भइहाल्छ। सो डेरिभेटिभ गर्दाखेरि चाहिँ 2t plus 2 आयो। मलाई क्वेसनले चाहिँ 4 सेकेन्डमा कति हुन्छ भनेर निकाल भनेको छ। ल, टाइम दिएको छ। So t is equal to 4 second दिएको छ। सो अप्सनमा भ्यालु पुट गरिदिने, 2 इन्टु 4 अनि प्लस 2। सो 4 2 8 प्लस 2 भनेको 10 अनि meter per second, 10 meter per second भनेको हाम्रो अप्सन नम्बर ए एन्सर भयो, 33 क्वेसन नम्बर ए। सो यसरी चाहिँ हामीले एन्सर चाहिँ मिलाउँछौँ है त। सो सिम्पल छ। डेरिभेटिभ र इन्टिग्रेसनवाला क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ। ल, हामीले फर्मुला त कसरी बिर्सिँदैन होला, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो भनेर चाहिँ। सो डेरिभेटिभ गर्नुपर्छ, इन्टिग्रेसन गर्नुपर्छ भन्ने चाहिँ हामीले कन्सेप्टमा राख्नुपर्छ। डेरिभेटिभ इन्टिग्रेसन चाहिँ इम्पोर्टेन्ट छ प्र्याक्टिस गर्ने। ल, मैले यसमा यति एक्सप्लेन गरेँ। होप सबैले यो क्वेसन एक्जाममा बनायो होला। अर्को हेर, यो क्वेसन हामीले कतिचोटि डिस्कस गऱ्यौँ, कतिचोटि डिस्कस गऱ्यौँ। यो प्रोजेक्टाइल मोसनबाट सोध्ने क्वेसन जुनसुकै सोधे पनि खालि हामीले यो TRH is equal to 1 2 3 भन्ने फर्मुला युज गर्थ्यौँ होइन। टाइम पिरियडको फर्मुला भनेको 2 यु अनि त्यसपछि sine theta divide by g, रेन्जको formula भनेको you square अनि त्यसपछि sine 2 theta divided by g, अनि एचको फर्मुला भनेको you square अनि sine square theta divided by 2g होइन। यहाँ चाहिँ एउटा मात्रै 2 छ, यहाँ दुईवटा 2 छ, यहाँ तिनवटा 2 छ। हामीले धेरैचोटि यो फर्मुला युज गरिसकेका छौँ। सो त्यही TRH is equal to 1 2 3। मलाई क्वेसनले म्याक्सिमम रेन्जको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो रेन्जको फर्मुला यो हो भने यसको म्याक्सिमम भ्यालु कति होला त? म्याक्सिममको लागि चाहिँ हामीले जुन एङ्गल हुन्छ त्यो एङ्गलको म्याक्सिमम भ्यालु लिन्छौँ। सो यो जुन एङ्गल छ साइन 2 थिटा, यसको चाहिँ म्याक्सिमम भ्यालु भनेको चाहिँ कति हुन्छ? 1 हुन्छ। जुनसुकै एङ्गलको साइन र कसको म्याक्सिमम भ्यालु भनेको 1 हो। साइनको चाहिँ 90 डिग्रीमा हुन्छ, कसको चाहिँ 0 डिग्रीमा हुन्छ। त्यही भएर म्याक्सिमम रेन्जको भ्यालु भनेको चाहिँ you square divided by g हुन्छ है, you square divided जी हुन्छ। So u square divided g value put गरेर एन्सर निकाल्ने। यु भनेको चाहिँ मलाई क्वेसनले 200मा दिएको थियो, त्यो 200 दुईचोटि मल्टिप्लाई गरेर जी भनेको चाहिँ हामीले 10 लिँदैन है त, किनभने अप्सन्सहरू सबै 2 2 1 1मै छ। त्यही भएर 9.8 लिएर 9.8 लियो भने एन्सर चाहिँ कम्प्लेक्स हुन्छ। त्यही भएर सिम्पलीको रूपमा चाहिँ हामीले 10 लिइदिन्छौँ, बाँकी सल्भ गर्ने एन्सर बनाउने। त्यो सल्भ गर्दाखेरि चाहिँ हाम्रो 2000 मिटर आउँछ। 2000 मिटर भनेको चाहिँ 2 किलोमिटर भयो। 2 किलोमिटर भनेको अप्सन नम्बर बी एन्सर भयो। 134को you square दिएको छ हामीलाई, ए अलिकति मिस्टेक भएन, इक्जाममा चाहिँ यसरी मिस्टेक नगर्ने है, ल क्यालकुलेसन गर्ने मजाले। सो 2 छ, 2 छ, 2 2 4 भयो, 4000 मिटर भयो। सो सल्भ गर्दाखेरि चाहिँ हामीले 4000 मिटर पायौँ। 4000 मिटर भनेको चाहिँ 4 kilometre, option number D answer मिल्यो, 4 किलोमिटर चाहिँ। सो सिम्पल छ है। मलाई म्याक्सिमम रेन्जको भ्यालु सोधिरहेको छ। म्याक्सिमम रेन्ज भनेको चाहिँ एङ्गललाई चाहिँ हामीले म्याक्सिमम बनाउनु पऱ्यो। म्याक्सिमम भ्यालु अफ साइन भनेको 1 नै हो, त्यही भएर त्यतिखेर चाहिँ म्याक्सिमम रेन्ज हुन्छ। एक्जाममा सोधिरहेको हुन्छ कि म्याक्सिमम रेन्ज बनाउनको लागि चाहिँ कति एङ्गलले थ्रो गर्नुपर्छ भनेर चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई यदि म्याक्सिमम रेन्जसम्म पुर्याउनु छ भने चाहिँ हामीले कति एङ्गलले थ्रो गर्नुपर्ने हुन्छ भन्ने क्वेसन पनि सोधिरहेको हुन्छ। सो आरम्याक्स गर्नु भनेको साइन 2 थिटाले चाहिँ म्याक्सिमम बनाउनु हो। सो हामीले के गर्नु पऱ्यो, यो साइन 2 थिटाले चाहिँ म्याक्सिमम भ्यालु भनेको 1 बनाउनु पऱ्यो। त्यो भनेको साइन 2 थिटाले चाहिँ साइनको 1 भ्यालु भनेको साइन 90 डिग्री हो भन्नाले 2 theta is equal to 90 degree भन्नाले theta is equal to 45 degree भयो। भन्नाले कुनै पनि अब्जेक्टलाई यदि हामीले 45 डिग्री एङ्गलमा थ्रो गरेको छ भने त्यतिखेर चाहिँ त्यो अब्जेक्टको रेन्ज के हुन्छ, म्याक्सिमम हुन्छ भनेर भन्न खोजेको। ल होप सबैलाई क्लियर पारेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ न। यो क्वेसन हेर, the potential energy of a certain spring when stretch through distance x चाहिँ 10 जुल दिएको छ।
अनि डिस्टेन्स यदि हामीले डबल बनाउनु छ भने चाहिँ स्ट्रेच गरेर एडिसनल डिस्टेन्स एक्स एड गर्नु छ भन्नाले 2x distance finally बढाउनु छ भने चाहिँ एक्सटर्नल एक्स्ट्रा कति काम गर्नु पऱ्यो भनेर क्वेसनले सोध्न खोजेको। सो हामीसँग एउटा स्प्रिङ छ, त्यो स्प्रिङले चाहिँ हामीले एक्स डिस्टेन्स तन्काएको छौँ। यसलाई फाइनली चाहिँ हामीले अझै तन्काएर चाहिँ यसको डिस्टेन्स भनेको चाहिँ फाइनल एडिसनल एक्स गर्दैछौँ हामीले भन्नाले 2x बनाइरहेको छौँ, एक्समा एक्स एड गरिरहेको छौँ। सो फाइनल डिस्टेन्स हामीले 2x बनाइरहेको छ भने स्प्रिङलाई तन्काएर कति वर्क डन हुन्छ भनेर क्वेसनमा सोधेको खोजेको। यहाँबाट यहाँ जाँदाखेरि चाहिँ कति वर्क डन गर्नु पऱ्यो, हामीले कति वर्क डन गर्नुपर्छ त वर्क डन गर्ने भनेकै यहाँदेखि यहाँसम्म स्ट्रेच गर्दाखेरि चाहिँ कति एनर्जी हामीले एक्स्ट्रा स्टोर गरेका हौँ त्यति नै काम गर्नुपर्छ हैन। यो स्प्रिङमा स्टोर्ड एनर्जी कति हो र यो स्प्रिङमा स्टोर्ड एनर्जी कति हो, दुवैको एनर्जीलाई सब्ट्र्याक्ट गऱ्यो भने वर्क डन भन्ने कुरा आउँछ। मानौँ यो स्प्रिङमा स्टोर्ड एनर्जीको भ्यालु U2 हो, यो स्प्रिङमा स्टोर्ड एनर्जी भ्यालु U1 हो। सो यो वर्क डन भनेकै final energy minus initial energy होला भन्न खोजेको क्वेसनले। सो हामीले के मात्रै थाहा हुनु पऱ्यो, यदि हामीलाई कुनै पनि स्प्रिङमा जब हामी स्प्रिङलाई स्ट्रेच गर्छौँ, सो स्ट्रेच स्प्रिङको चाहिँ एनर्जी स्टोरको फर्मुला याद छ भने हामीले क्वेसन बनाउन सकिहाल्छौँ। सो एउटा मात्रै फर्मुला क्वेसनले सोध्न खोजेको हो कि कुनै पनि स्प्रिङ छ भने त्यो स्प्रिङको चाहिँ स्टोर्ड एनर्जी, स्प्रिङलाई यदि हामीले एक्स डिस्टेन्सले एक्सटेन्सन गऱ्यौँ अथवा तन्कायो भने त्यो स्प्रिङमा चाहिँ कति एनर्जी स्टोर हुन्छ, क्वेसनले चाहिँ त्यो सोध्न खोज्यो हामीलाई चाहिँ energy store in the spring भनेर। त्यसको फर्मुला हुन्छ, सबैलाई याद होला। एनर्जी स्टोरको फर्मुला भनेको U is equal to 1/2 K अनि एक्स स्क्वायर भन्ने कुरा हुन्छ र फर्मुला चाहिँ, जहाँ चाहिँ एक्स भनेको एक्सटेन्सन भन्न खोजेको, हामीले कति डिस्टेन्सले एक्सटेन्ड गरेको छौँ, एक्सटेन्सन कति छ स्प्रिङको चाहिँ, र के भनेको चाहिँ स्प्रिङ कन्सट्यान्ट हो है। सो यो फर्मुला लगाएर एन्सर। हुक्स ल भनेको चाहिँ F is equal to KX भन्ने हुन्छ ल, के भनेको चाहिँ एउटा कन्सट्यान्ट हो भनेर सिम्पल कुरा छ। हामीले स्प्रिङलाई चाहिँ एफ फोर्स लगायो भने स्प्रिङ चाहिँ एक्स डिस्टेन्स तन्किन्छ, त्यही भएर force is proportional to x हुन्छ, force is proportional to x हुन्छ। हामीले स्प्रिङमा एफ फोर्स लगायो भने स्प्रिङ चाहिँ एक्स डिस्टेन्स तन्किन्छ, त्यही भएर F is proportional to x भयो। भन्नाले जति फोर्स लगायौँ त्यति चाहिँ स्प्रिङ तन्किरहेको छ। सो प्रोपोर्सन हटाउनको लागि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गऱ्यौँ, जसलाई चाहिँ हामीले के भन्यौँ, F is equal to KX भन्ने कुरा भयो। यसलाई भन्छ हामीले हुक्स ल भनेर चाहिँ यसरी नै फर्मुला डिराइभ गऱ्यो भने एनर्जी स्टोर्ड इन स्प्रिङको फर्मुला भनेको 1/2 KX square हुन्छ। सो सिम्पल छ, यु वानको लागि चाहिँ एक्स युज गर, यु टूको लागि चाहिँ टु एक्स युज गर, एन्सर आइहाल्छ। X dash is equal to यति हो। सो you वानको भ्यालु कति आउला हाम्रो, हेर U1 is equal to 1/2 K अनि एक्स स्क्वायर जाला। त्यस्तै you two is equal कति जाला, U2 is equal to 1/2 K अनि यतिखेर चाहिँ हाम्रो एक्स ड्यासको स्क्वायर जाला। सो सल्भ गऱ्यो भने 1/2 के अनि एक्स ड्यास भनेको टु एक्स यसको स्क्वायर जाला, भन्नाले 4 into 1/2 K x square होला। मलाई क्वेसनले वर्क डन निकाल भनेको छ। सो you टूबाट you one घटाउँ, you two भनेको 4 into 1/2 K अनि x square minus 1/2 K x square गर्नु पऱ्यो भन्नाले कति हुन्छ, 3 अनि 1/2 के अनि एक्स स्क्वायर भयो। क्वेसनले चाहिँ potential energy of certain spring when stretched through distance x is 10 भनेको छ। भन्नाले हामीले स्प्रिङलाई चाहिँ एक्स डिस्टेन्स टन्काउँदाखेरि चाहिँ यसमा स्टोर हुने एनर्जीको भ्यालु 10 हो भनेर क्वेसनले भनेको हो। भन्नाले यो यु वानको भ्यालु चाहिँ क्वेसनले 10 दिएको छ हामीलाई। यो यु वानको भ्यालु, युको भ्यालु चाहिँ कति दिएको छ हामीलाई क्वेसनले 10 दिएको छ। 1/2 KX square भनेको चाहिँ 10 हो भन्न खोजेको क्वेसनले हैन। You one भनेको 1/2 KX square हो। सो क्वेसनले चाहिँ यो 1/2 KX square, you वानको भ्यालु चाहिँ हामीलाई 10 दिएको छ। 1/2 KX square भनेको क्वेसनले 10 दिएको छ। सो 10लाई लगेर चाहिँ हामी यहाँ पुट गरिदिन्छौँ। सो 3 यो चाहिँ मल्टिप्लाई भयो भन्नाले 3 इन्टु 10 गर्छु भने कति एन्सर आउँछ, 30 जुल एन्सर आउँछ, अप्सन नम्बर सी। सिम्पल छ, क्वेसनले हामीलाई केही टेस्ट गरेको होइन, क्वेसनले चाहिँ हामीलाई एक थोक मात्रै टेस्ट गर्न खोजेको हो र त्यो एक थोक भनेको चाहिँ कति एनर्जी स्टोर्ड इन स्प्रिङको भ्यालु के हो भनेर सोध्न खोजेको हो। सो यो फर्मुला याद राख्ने, यो फर्मुला चाहिँ सम्झिने है त। ल मैले यसमा यति एक्सप्लेन गरेँ, ठिक छ। सो नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ न। यो क्वेसन हेर, for stable equilibrium center of gravity के हुनुपर्छ भनेर क्वेसन सोधिरहेको छ। सेन्टर अफ ग्राभिटी सो हामीलाई थाहा छ कि तिमीहरूसँग यदि धेरै पैसा भयो भने यो किनौँ त्यो किनौँ यो खाउँ त्यो खाउँ हुन्छ। त्यही भएर चाहिँ धेरै पैसा भयो भने, धेरै एनर्जी भयो भने सिस्टम के हुन्छ, अनस्टेबल हुन्छ। सो यही कन्सेप्ट आउने हो, मोर एनर्जी यदि भयो भने, मोर एनर्जी भयो भने सिस्टम के भइहाल्छ, अनस्टेबल भइहाल्छ। र एनर्जी यदि लेस छ भने, लेस एनर्जी छ भने चाहिँ त्यतिखेर के हुन्छ, त्यतिखेर सिस्टम चाहिँ स्टेबल हुन्छ। सो क्वेसनले चाहिँ स्टेबल इक्विलिब्रियम हुनको लागि चाहिँ सिजी कता हुनुपर्छ भनेर क्वेसन सोधे हो। सिम्पल छ, जति हाइट कम हुन्छ त्यति के हुन्छ, एनर्जी कम हुन्छ हैन। हाम्रो यो पोटेन्सियल एनर्जी जुन फर्मुला पढ्छौँ त्यो भनेको एमजिएच हुन्छ। भन्नाले जति हाइट कम भयो त्यति पोटेन्सियल एनर्जी कम हुन्छ र जति पोटेन्सियल एनर्जी कम हुन्छ त्यति नै सिस्टम के हुन्छ, स्टेबल हुन्छ। त्यही भएर सिस्टमलाई स्टेबल बनाउनको लागि चाहिँ एनर्जी के गर्नु पर्यो, कम गर्नु पर्यो, लेस एनर्जी हुनु पर्यो। जति एनर्जी कम हुन्छ त्यति सिस्टम के हुन्छ, स्टेबल हुन्छ। सो जति एनर्जी कम हुनको लागि चाहिँ कम एनर्जी बनाउनको लागि हाइट कम बनाउनु पर्यो। भन्नाले जति कम हाइट हुन्छ त्यति के हुन्छ, सिस्टम चाहिँ स्टेबल हुन्छ भन्न खोजेको। सेन्टर अफ ग्राभिटी चाहिँ जति तल भयो त्यति सिस्टम चाहिँ स्टेबल हुन्छ भन्न खोजेको है त। सो स्टेबल बनाउनको लागि चाहिँ सेन्टर अफ ग्राभिटी के गर्नु पऱ्यो हामीले? सबसे तल राख्नु पऱ्यो, सबसे कम गर्नु पऱ्यो। यसको एप्लिकेसन पनि हुन्छ। गाडीलाई स्मुथ चलाउनु छ भने चाहिँ गाडीको तल्लो पार्टमा चाहिँ हामीले बढी वेट हाल्नुपर्छ। अथवा तिमीहरूले सुन्यो होला कि छतमा यदि धेरै मान्छे बसेर गयो भने गाडी चाहिँ पल्टिने सम्भावना बढ्छ भनेर चाहिँ। अथवा तिमीहरू चाहिँ अहिले त हाम्रो कन्ट्रीमा छतमा खासै मान्छेहरू बस्दैन, तर हाइएसहरूमा चढ्दाखेरि अथवा बसहरूमा चढ्दाखेरि चाहिँ छतमा सामान लोड गरेर जाने चलन हुन्छ। सो छतमा यदि धेरै सामान लोड गरेको छ भने त्यतिखेर चाहिँ के हुन्छ? सिस्टम अनस्टेबल हुन्छ, गाडी पल्टिने चान्स के हुन्छ? बढी हुन्छ छतमा यदि सामान लोड गरेको छ भने चाहिँ। सो धेरै छतमा सामान लोड गरेको छ भने त्यस्तो गाडीलाई चाहिँ एभोइड गर्नु पऱ्यो भन्न खोजेको, किनभने छतमा सामान लोड गर्यो भने सेन्टर अफ ग्राभिटी माथि सिफ्ट भयो, अनि माथि सिफ्ट भयो भने के हुन्छ? सिस्टम अनस्टेबल हुन्छ। जति सेन्टर अफ ग्राभिटी तल भयो त्यति कम पोटेन्सियल एनर्जी, त्यति बढी स्टेबल सिस्टम हुन्छ। ल, त्यो एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ अब है त। यो क्वेसन हेर, particle is held inside an isolated solid sphere दिएको छ हामीलाई चाहिँ। सो हामीसँग एउटा आइसोलेटेड चाहिँ सोलिड स्फियर छ। सो मैले यो आइसोलेटेड सोलिड स्फियर बनाएँ त। सोलिड भनेको चाहिँ यसको भित्रपट्टिको भाग पुरै भरेको छ भन्न खोजेको, सोलिड हो यो चाहिँ, ढुङ्गा जस्तो भन्न खोजेको। यसको चाहिँ सेन्टर मैले यहाँ बनाएँ, यसको चाहिँ रेडियस यो छ। सो क्वेसनले के भनेको छ कि यदि हामी सेन्टरबाट यसको सर्फेससम्म गयो भने है त, यो स्फियरको सेन्टर के छ, distance x from the center भनेर क्वेसन सोधिरहेको छ। सो सेन्टरबाट यदि हामी एक्स डिस्टेन्ससम्म गयो भने, क्वेसनले इनसाइड दिएको छ, हामीले हेरेर इनसाइड भनेर सोधिरहेको छौँ। सो भित्रपट्टि यदि हामी सेन्टरबाट एक्स डिस्टेन्स टाढा छौँ मानौँ, भित्रपट्टि हामी सेन्टरबाट चाहिँ एक्स डिस्टेन्स टाढा छौँ, सेन्टरबाट एक्स डिस्टेन्स टाढा छौँ, हामी यहाँ छ मानौँ, यो पोइन्टलाई के नाम दिउँ, मानौँ पी पोइन्ट हो अरे। सो पी पोइन्ट भनेको चाहिँ सेन्टरबाट एक्स डिस्टेन्स टाढा छ र पी पोइन्ट भनेको यो सेन्टरबाट एक्स डिस्टेन्स टाढा छ। सो एक्स डिस्टेन्स टाढामा चाहिँ यो ठाउँमा चाहिँ ग्राभिटेसनल फोर्स कुनै पनि पार्टिकलमा कति हुन्छ भनेर क्वेसन सोधिरहेको हो। यो पी ठाउँमा मानौँ कुनै एउटा पार्टिकल छ, त्यो पार्टिकलको मास एम छ अरे। सो यो पी पोइन्टमा चाहिँ कुनै एउटा पार्टिकल छ जुन पार्टिकलको मास एम छ। सो यो एम मासको पार्टिकलमा चाहिँ ग्राभिटेसनल फोर्स कति लाग्छ भनेर क्वेसनले सोध्न खोजेको हो यो एम पार्टको एम मासको पार्टिकलमा चाहिँ। सो कुनै पनि एम मास यदि ई इलेक्ट्रिक फिल्डमा छ भने त्यसमा लाग्ने ग्राभिटेसनल फोर्सको formula F is equal to mass times electric field भन्ने कुरा हुन्छ हैन। मास टाइम्स फिल्ड भनेकै फोर्स त हो। एफ is equal to के अरे मास टाइम्स इलेक्ट्रिक फिल्ड भनेर भन्ने गर्छौँ। सो कुनै पनि एम मास यदि ई इलेक्ट्रिक फिल्डमा परिरहेको छ भने त्यो एम मासले एक्सपिरियन्स गर्ने जुन फोर्स हुन्छ त्यो फोर्सको फर्मुला भनेको मास टाइम्स इलेक्ट्रिक फिल्ड हुन्छ है त। फोर्स भनेको मास टाइम्स इलेक्ट्रिक फिल्ड हुन्छ। फोर्स भनेको चाहिँ चार्जमा चाहिँ फोर्स भनेको चार्ज टाइम्स इलेक्ट्रिक फिल्ड गर्थ्यौँ, यतातिर मास भनेको के अरे फोर्स भनेको चाहिँ मास टाइम्स हामीले सरी मैले इलेक्ट्रिक फिल्ड भनिरहेको छु अघिदेखि ग्राभिटेसनल फिल्ड भन्न खोजेको है, यी भनेको ग्राभिटेसनल फिल्ड भन्न खोजेको। सो चार्जमा चाहिँ के अरे इलेक्ट्रोस्ट्याटिकमा चाहिँ फोर्स भनेको चार्ज इन्टु इलेक्ट्रिक फिल्ड हुन्छ, F is equal to QE, र ग्राभिटेसनमा चाहिँ फोर्स भनेको मास इन्टु इलेक्ट्रिक फिल्ड हुन्छ, के अरे मास इन्टु ग्राभिटेसनल फिल्ड हुन्छ। सो एउटै फर्मुला नै हो। सो सिम्पल छ, मलाई यदि यो ठाउँमा चाहिँ इलेक्ट्रिक फिल्डको रिलेसन के छ भन्ने कुरा थाहा भयो भने मलाई फोर्सको पनि रिलेसन थाहा हुन्छ। क्वेसनले के होइन, क्वेसनले चाहिँ इलेक्ट्रिक फिल्डको भ्यालु नै सोध्न खोजेको। सो इलेक्ट्रिक फिल्ड चाहिँ प्रोपोर्सनल टु के हुन्छ भनेर क्वेसनले सोध्न खोजेको। सो हामी ग्राभिटेसन च्याप्टर पढ्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको डिफ्रेन्ट भेरिएसन्सहरू चाहिँ पढ्छौँ हामीले। इलेक्ट्रिक फिल्ड चाहिँ कुनै सोलिड स्फियर छ भने त्यसको सेन्टरमा कति हुन्छ, इनसाइड कति हुन्छ, सर्फेसमा कति हुन्छ, आउटसाइड कति हुन्छ। त्यस्तै हलो स्फियर छ भने त्यसको सेन्टरमा कति हुन्छ, इनसाइड कति हुन्छ, आउटसाइड कति हुन्छ हैन, सर्फेसमा कति हुन्छ, त्यो कुराहरू चाहिँ हामीले फर्मुला पढ्छौँ। सो त्यसलाई चाहिँ रिभाइज गरौँ अनि यो क्वेसन बनिहाल्छ। हामीले के मात्रै चाहिरहेको छ कि इनसाइड सोलिड स्फियरको इलेक्ट्रिक फिल्डको रिलेसन विथ डिस्टेन्स के हो भनेर हामीले खोज्न खोज्यौँ, त्यो हामीले पढ्छौँ, रिभाइज गरौँ अलिअलि। सो सरी मैले अघिदेखि इलेक्ट्रिक फिल्ड भनिरहेको छु ल, यो ग्राभिटेसनल फिल्ड है, हामीले प्रायः ग्राभिटी च्याप्टरमा इलेक्ट्रिसिटीमा युज गरिरहेको हुन्छ, त्यही भएर चाहिँ। सो यो जुन ग्राभिटेसनल फिल्ड छ, यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको फर्मुला भनेको त्यही फोर्स डिभाइड बाई मास भइहाल्यो, हामीले फर्मुला पढिहाल्यो, जिएम बाई are square भन्ने कुरा आउँछ फर्मुला, भेक्टर क्वान्टिटी हुन्छ, डाइरेक्सन जहिले पनि अवे फ्रम the earth हुन्छ। अनि हामीले यदि सोलिड स्फियर लियो भने सोलिड स्फियरको सेन्टरमा है त, सेन्टरमा ग्राभिटेसनल फिल्डको भ्यालु जेरो हुन्छ। त्यस्तै सोलिड स्फियरको इनसाइड यदि हामीले हेऱ्यो भने इनसाइडमा चाहिँ यो जुन ई इनसाइड छ, हेर formula GM divide by R square अनि प्रोपोर्सनल टु स्मल are छ, स्मल are भनेको डिस्टेन्स फ्रम the centre भन्न खोजेको। So electric field inside is directly proportional to small r भन्छौँ हामीले है त। के भन्छ हामीले, यो जुन इलेक्ट्रिक फिल्ड इनसाइड हुन्छ, इनसाइडको इलेक्ट्रिक फिल्ड चाहिँ directly proportional to distance from the center भन्न खोजेको है। त्यो हेर्न मिल्छ यहाँ फर्मुलामा, यो त कन्सट्यान्ट भइहाल्यो, त्यही भएर इनसाइडको electric field is directly proportional to distance from the center हो।
सर्फेसको इलेक्ट्रिक सरी ग्राभिटेसनल सर्फेसको ग्राभिटेसनल फिल्ड भनेको चाहिँ फिक्स हुन्छ, GM divide by capital R square भयो। र आउटसाइडको हामीले ग्राभिटेसनल फिल्ड हेऱ्यो भने GM divide by R square भयो। त्यस्तै यदि हलो स्फियर छ भने हलो स्फियरको भित्रपट्टि चाहिँ ग्राभिटेसनल फिल्ड हुँदैन, सर्फेस आउटसाइडको फर्मुला चाहिँ सेम हुन्छ। सो एकदम सिम्पल छ। क्वेसनले चाहिँ हामीलाई यसकै बारेमा सोधिरहेको हो। हामीलाई चाहिँ सोलिड स्फियर दिएको छ, त्यसको इनसाइडको रिलेसन के हुन्छ। So gravitational field is directly proportional to distance from the center भन्छ हामीले। सो इनसाइडमा हामीले हेऱ्यो भने यो ई इनसाइड जुन हुन्छ, ग्राभिटेसनल फिल्ड इनसाइड, त्यो चाहिँ directly proportional to distance from the center। अहिले चाहिँ आर दिएको छ, त्यही भएर एक्स दिएको छ क्वेसनमा चाहिँ। सो अप्सन नम्बर एन्सर भइहाल्छ है। एकदम फर्मुला क्लियर छ। मैले अघिदेखि इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक किन भनिरहेको छु, किनभने इलेक्ट्रोस्ट्याटिक पनि हामीले सेम फर्मुला पढ्छौँ कि। सो इलेक्ट्रोस्ट्याटिकको पनि यो जुन वाला फर्मुला छ, यो भनेको चाहिँ सोलिड अनि नन कन्डक्टिङ स्फियरको फर्मुला हो। र यो फर्मुला भनेको चाहिँ हलो कन्डक्टिङ अथवा नन कन्डक्टिङ अनि सोलिड कन्डक्टिङ स्फियरको चाहिँ फर्मुला यो हो। यो चाहिँ सोलिड नन कन्डक्टिङ स्फियरको फर्मुला हो एक्ज्याक्टली। पोटेन्सियल पनि डिस्कस गरौँ ल। पोटेन्सियल भनेको चाहिँ work done divided by mass हो, GM by R formula हुन्छ, स्केलर क्वान्टिटी हुन्छ। र कुनै पनि स्फियरको हामीले आउटसाइड हेऱ्यो भने यो फर्मुला हुन्छ, सर्फेसमा पनि सेम फर्मुला हुन्छ। इनसाइड पनि, इनसाइडको चाहिँ पोटेन्सियलको फर्मुला चाहिँ यो वाला जान्छ ल, यो वाला जान्छ। त्यही भएर सेन्टरमा चाहिँ यस्तो जान्छ। र एक्जाममा सोध्ने मोस्ट पपुलर क्वेसन कि ग्राभिटेसनल पोटेन्सियलको फर्मुला चाहिँ सेन्टरको र सर्फेसको रिलेसन के हुन्छ भनेर सोधिरहेको हुन्छ। What is the ratio of gravitational potential of sphere at center and surface भनेर सोधिरहेको हुन्छ। एन्सर चाहिँ 3/2 टिक लगाउनु ल। यो फर्मुलाहरू चाहिँ सम्झिने। Outside GM by small r, small r भनेको distance from the center of earth, GM by capital R भनेको चाहिँ सर्फेसमा, अनि यो चाहिँ इनसाइडको फर्मुला हो। यो फर्मुला याद राख्नु पर्दैन, सेन्टर मात्रै सम्झिने है त। सेन्टरमा के हुन्छ, सेन्टरमा चाहिँ 3/2 GM divide by R भन्ने हुन्छ। अनि दुइटाको रेसियो गऱ्यो भने, सेन्टर र सर्फेसको रेसियो गऱ्यो भने 3/2 चाहिँ जान्छ। यति सम्झिने ल। पोटेन्सियलमा हलो स्फियरमा चाहिँ फर्मुला सेम हुन्छ। हलो स्फियरमा चाहिँ सर्फेसमा भित्रपट्टि सेन्टरमा एउटै फिल्ड हुन्छ, के अरे पोटेन्सियल हुन्छ है त। यदि हलो स्फियर छ भने हलो स्फियरको केसमा चाहिँ सर्फेसमा इनसाइड र सेन्टरमा एउटै फर्मुला हुन्छ, तर सोलिड स्फियरको केसमा चाहिँ सेन्टर र सर्फेसको रेसियो 3/2 हुन्छ। हलो स्फियरको केसमा चाहिँ सेन्टर र सर्फेसको रेसियो भनेको चाहिँ 1:1 नै हुन्छ। क्लियर पाऱ्यो होला। पोटेन्सियल एनर्जीको फर्मुला भनेको चाहिँ U is equal to GMM divided by R भन्ने फर्मुला हो। पोटेन्सियल एनर्जी पनि स्केलर क्वान्टिटी हो, युनिट जुल हुन्छ। नेगेटिभ साइनको अर्थ भनेको चाहिँ एट्र्याक्टिभ फोर्स हो भन्ने कुरा चाहिँ जनाउन खोजेको हो। ग्राभिटेसनल फोर्स is attractive भन्न खोजेको हो यो नेगेटिभ साइनको अर्थ भनेको चाहिँ। अनि अरू हामीले पोटेन्सियल एनर्जीको डिफ्रेन्सवाला यो वाला फर्मुला बनाउँछौँ। अनि एक्जाममा सोध्ने मोस्ट पपुलर क्वेसन भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई यदि हामीले ग्राउन्डबाट सर्टेन हाइटसम्म उठायो भने चेन्ज इन पोटेन्सियल एनर्जी कति हुन्छ भनेर सोधिरहेको हुन्छ। सो यो डेरिभेसन छ, डेरिभेसन तिमीहरूले बुझ्न खोज्नु, एक्जाममा चाहिने सम्झ फर्मुला भनेको यति नै हो, तिमीहरूले याद गर्ने। सो कुनै पनि एउटा अब्जेक्टलाई यदि हामीले ग्राउन्डबाट एच हाइटसम्म रेज गरेको छ भने त्यतिखेर चाहिँ पोटेन्सियल एनर्जीको चेन्ज कति हुन्छ, फर्मुला भनेको MGH R divide by R plus H हुन्छ। यदि एच चाहिँ धेरै सानो छ भने एमजिएच भन्ने फर्मुला हामीले निकालेको हो। यो एमजिएच जुन फर्मुला पढ्छौँ पोटेन्सियल एनर्जीको भनेको चाहिँ त्यो भनेको यदि हामीले कुनै पनि अब्जेक्टलाई सर्फेसबाट यदि धेरै थोरै हाइटसम्म चाहिँ रेज गरेको छ भने त्यतिखेर पोटेन्सियल एनर्जीको फर्मुला भनेको एमजिएच हुन्छ। तर एउटा अब्जेक्टलाई चाहिँ हामीले ग्राउन्डबाट एकदमै बढी हाइटमा रेज गऱ्यौँ, which is comparable to radius of earth। यदि रेडियस अफ अर्थसँग कम्पेरेबल हाइटमा चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई रेज गरेको छ भने त्यतिखेर चाहिँ चेन्ज इन पोटेन्सियल एनर्जीको फर्मुला भनेको चाहिँ MGH R divide by R plus H भइहाल्छ। यो दुईवटा फर्मुला चाहिँ एकदम सम्झिनुपर्ने फर्मुला हो, कन्फ्युज चाहिँ नहुनु। यो चाहिँ केस मात्रै हो ल, बाँकी अरू केसहरू त्यो मैले यही फर्मुलामा भ्यालु पुट गरेर डिराइभ गर्न मिलिहाल्छ। क्वेसनले के सोधेको छ। यो समरी चाहिँ हामीले एभ्री क्लासमा पढ्ने गर्छौँ, त्यो मतलब मैले अगाडि पनि इलेक्ट्रिसिटीले पनि एक्सप्लेन गरेको थिएँ। यो समरीहरू चाहिँ सम्झिने ल। फोर्स भनेको मास इन्टु ग्राभिटेसनल फिल्ड, इलेक्ट्रिसिटीमा फोर्स भनेको चार्ज इन्टु इलेक्ट्रिक फिल्ड, त्यो भन्न खोजेको। एनर्जी भनेको मास इन्टु पोटेन्सियल भन्न खोजेको है। एनर्जी भनेको मास इन्टु पोटेन्सियल, इलेक्ट्रिसिटीमा एनर्जी भनेको चार्ज इन्टु पोटेन्सियल फर्मुला थियो होइन। सो सेम फर्मुला छ, यो चाहिँ सम्झिने। अब मैले क्लियर गरेँ, दुईवटा कुरा चाहिँ ध्यान दिने है त पोटेन्सियल एनर्जीको। अरू ठिक छ, क्वेसन हामीले बनायौँ है, बनाइसकेको छु ल। सो नेक्स्टतर्फ अगाडि बढौँ। तिमीहरूलाई याद होला यो सँगसँगै हामीले ग्राभिटी च्याप्टर चाहिँ पुरै रिभाइज गरिसकेका छौँ है। ग्राभिटी च्याप्टर धेरै इम्पोर्टेन्ट हुन्छ, क्वेसन्सहरू सोधिरहेको हुन्छ। हामी एस्केप भेलोसिटी, अर्बाइटल भेलोसिटी, के अरे यो सेटेलाइटको वरपर घुम्ने भेलोसिटी सबै थोक डिस्कस गरिसक्यौँ ग्राभिटीको। त्यो एक्सलेसन ड्यु टु ग्राभिटीको रिलेसन हाइटमा कति हुन्छ, डेप्थमा कति हुन्छ, अहिलेसम्म जुन सेट्सहरूमा हामीले सबै डिस्कस गरिसकेका छौँ। त्यही भएर पुरानो सेट्सहरू चाहिँ मिस नगर्नु ल। एभ्री सेटबाट क्वेसन्सहरू एक्जाममा आउन सक्छ। हामीले इम्पोर्टेन्ट कुरा मात्रै डिस्कस गर्ने हो, एक्जामलाई फोकस गरेर चाहिँ। यो क्वेसन सोधिरहेको छ कि सेकेन्ड पेन्डुलमको टाइम पिरियड कति हुन्छ भनेर चाहिँ। एकदम सिम्पल छ। सेकेन्ड पेन्डुलम भनेको त्यस्तो पेन्डुलम हो जसको चाहिँ लेन्थ भनेको चाहिँ 1 मिटर हुन्छ। सो टाइम पिरियडको फर्मुला भनेको 2 पाई अनि root under L divide by G हो। एलको ठाउँमा 1 हाल, त्यही भएर 2 pi root under 1 meter divided by G भनेको 10 लिन्छौँ हामीले। सो सल्भ गऱ्यो भने 2 pi divided by root 10 भन्ने कुरा गयो। सो 2 पाई भनेको बाई रुट 10 गऱ्यो भने चाहिँ हाम्रो रुट 10को भ्यालु लगभग पाई जति नै हुन्छ, त्यही भएर चाहिँ 2 आउँछ हाम्रो एक्ज्याक्टली 2 सेकेन्ड। सो सेकेन्ड पेन्डुलमको टाइम भनेको चाहिँ 2 सेकेन्ड हुन्छ ल, 1 सेकेन्ड चाहिँ हुँदैन। सो सेकेन्ड पेन्डुलमको लेन्थ भनेको चाहिँ 1 मिटर हुन्छ र सेकेन्ड पेन्डुलमको टाइम पिरियड भनेको चाहिँ 2 सेकेन्ड चाहिँ हुन्छ। सो यो कुरा चाहिँ कन्फ्युजन नहुने ल। सेकेन्ड पेन्डुलम नाम सुन्ने बित्तिकै स्टुडेन्टले 1 सेकेन्ड टिक लाउँछ, तर होइन, सेकेन्ड पेन्डुलम भनेको त्यस्तो पेन्डुलम हो जसको टाइम पिरियड 2 सेकेन्ड चाहिँ हुन्छ। ल, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। यो क्वेसन हेर, change in the shape of a regular body is due to भनेर क्वेसनले सोधिरहेको छ। सो कुनै पनि बडीको सेप चाहिँ चेन्ज गर्ने काम कुन स्ट्रेनले गर्छ भनेर क्वेसनले सोध्न खोजेको होला। सेप चेन्ज गर्ने काम तिमीहरूले सबैले पढायो होला। यो लङ्गिच्युडनल स्ट्रेन भनेको चाहिँ यसले लेन्थ चेन्ज गर्ने काम गर्छ है त। एउटा अब्जेक्टलाई मैले यसरी तन्काएँ पनि यो अब्जेक्टको लेन्थ बढ्छ। सो त्यतिखेरको जुन स्ट्रेन हुन्छ त्यसलाई भन्छ हामीले लङ्गिच्युडनल स्ट्रेन भनेर चाहिँ है, लेन्थ चेन्ज हुन्छ। लङ्गिच्युडनल स्ट्रेनको formula change in length divide by original length हो। त्यस्तै बल्क स्ट्रेन भनेको चाहिँ भोल्युमवाला कुरा भयो। यसले के गर्छ, यसले चाहिँ भोल्युम चेन्जको बारेमा चर्चा गर्छ। भोल्युम चेन्जको बारेमा यसको फर्मुला भनेको change in volume divide by original volume भन्ने हुन्छ। Change in volume divide by original volume. So bulk strain भनेको change in volume by original volume, length भनेको चाहिँ लेन्थवाला भनेको लङ्गिच्युडनल भइहाल्यो। र यो सेयरिङले चाहिँ सेप चेन्ज गर्छ ल। यसले के गर्छ, यसले चाहिँ सेप चेन्ज गर्ने काम गर्छ। यस्तो कुनै हुँदैन ल, मेटालिक स्ट्रेन भन्ने हुँदैन। सेप चेन्ज गर्ने भनेको चाहिँ सेयरिङ स्ट्रेनले हो। सेयरिङ स्ट्रेनको एकदम पपुलर इक्जाम्पल भनेको चाहिँ तिमीहरू गाडीमा बस्दाखेरि गाडीको जुन सिसा हुन्छ, तिमीहरू झ्याल छेउमा बस्न खोज्छौ। सो झ्यालमा जुन सिसा लागेको हुन्छ गाडीको, भनौँ त्यो सिसालाई खोल्ने अथवा बन्द गर्ने जुन ह्यान्डल हुन्छ त्यो ह्यान्डल यदि चुडेको छ भने, ह्यान्डल चाहिँ यदि ब्रेक भएको छ भने त्यतिखेर चाहिँ तिमीहरूले सिसालाई चाहिँ यसरी हात हालेर यसरी तान्छौ होइन। भनौँ यो कुनै सिसा भयो भने तिमीहरूले सिसालाई हात हाल्दाखेरि चाहिँ यसरी तान्छौ होइन। मानौँ यो कुनै सिसा भयो भने यो सिसालाई चाहिँ तान्दाखेरि चाहिँ यसरी हात हाल्छौँ यहाँ अनि यसलाई यसरी तान्छौँ होइन, यसरी धकेल्छौँ। सो यसरी धकेल्दाखेरि चाहिँ यसको सेप चेन्ज भइहाल्छ कि। सो यस्तो स्ट्रेनलाई भन्छ हामीले सेयरिङ स्ट्रेन भनेर चाहिँ है। गाडीको सिसा खोल्दाखेरि यसको मानव ह्यान्डल चुडेको छ भने, ह्यान्डल छैन भने त्यो यसरी हात हाल्छौँ, यसरी तान्छौँ। सो त्यसलाई त्यस्तोलाई भन्छ हामीले सेयरिङ स्ट्रेन भनेर है त। त्यस्तो स्ट्रेनलाई भन्छ हामीले, त्यस्तो स्ट्रेनलाई के भन्छ हामीले सेयरिङ स्ट्रेन भनेर भन्ने गर्छौँ। सेयरिङ स्ट्रेनले सेप चेन्ज गर्ने काम गर्छ। सो यसको एन्सर के भयो, Option number B shearing strain भयो। ल मैले क्लियर पारेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। यो क्वेसनलाई के भन्दैछ, machine parts are jammed in winter due to भनेर क्वेसन सोधिरहेको छ। सो विन्टरमा चाहिँ भन्नाले चिसो महिनामा यो मसिन्सहरू चाहिँ किन जाम हुन्छ भनेर क्वेसनले सोध्न खोज्यो हामीले चाहिँ। चिसो महिनामा चाहिँ मसिनहरू जाम हुने रिजन के हो भनेर क्वेसनले सोध्न खोज्यो। चिसो महिनामा चाहिँ मसिन्सहरू किन जाम हुन्छ भनेर चाहिँ। सो यो क्वेसन चाहिँ भिस्कोसिटीबाट हो। भिस्कोसिटी, हामीले भिस्कोसिटीको अहिलेसम्म क्वेसन्सहरू खासै डिस्कस गरेका छैनौँ, त्यही भएर हामीले यो चाहिँ राइट टाइम छ हामीले भिस्कोसिटी च्याप्टर चाहिँ रिभाइज गर्नको लागि चाहिँ। सो भिस्कोसिटी च्याप्टर चाहिँ रिभाइज गरौँ। मसिन पार्ट्सहरू चाहिँ विन्टरमा किन जाम हुन्छ भनेर सिम्पल छ। चिसो महिनामा के हुन्छ, चिसो महिनामा चाहिँ पानीको भिस्कोसिटी बढिहाल्छ। भिस्कोसिटी भनेकै पानीको फ्रिक्सन भन्न खोजेको अथवा पानी कति मोटो छ कति बाक्लो छ भन्न खोजेको। सिम्पल कुरा गरौँ न, पानी बग्दाखेरि चाहिँ फ्लो हुँदाखेरि चाहिँ एउटा लेयर र अर्को लेयरको बिचमा चाहिँ कतिको बढी फ्रिक्सन लाग्छ, त्यसलाई नै हामीले भिस्कस फोर्स भन्छौँ। सो भिस्कोसिटी बढी भयो भने पानी चाहिँ बढी बाक्लो हुन्छ अनि इजिली फ्लो हुँदैन। फर इक्जाम्पल ग्लिसरिन, ग्लिसरिनको भिस्कोसिटी बढी हुन्छ, त्यही भएर त्यो इजिली फ्लो भइरहेको हुँदैन। स्याम्पूको भिस्कोसिटी बढी हुन्छ, तिमीहरूले स्याम्पूको डब्बाबाट स्याम्पू यसरी खन्याउनु त्यो झर्न कति टाइम लाग्छ होइन, तर पानीको बोतल खोल्नु यसरी खन्याउनु एकछिनमा झरिहाल्छ। सो फ्लो यदि छिटो भइरहेको छ भने त्यसको भिस्कोसिटी कम हुन्छ, अनि फ्लो यदि कम भइरहेको छ भने भिस्कोसिटी के हुन्छ, बढी हुन्छ। विन्टरमा के हुन्छ, विन्टरमा चाहिँ टेम्परेचर कम हुन्छ र टेम्परेचर कम भयो भने भिस्कोसिटी चाहिँ इन्क्रिज हुन्छ लिक्विडहरूको चाहिँ है। टेम्परेचर कम भयो भने भिस्कोसिटी के हुन्छ, इन्क्रिज हुन्छ लिक्विडहरूको चाहिँ। त्यही भएर विन्टर मौसममा चाहिँ भिस्कोसिटी इन्क्रिज भइहाल्छ लिक्विडको। भिस्कोसिटी इन्क्रिज भएको हुनाले लिक्विड चाहिँ बाक्लो भइहाल्छ अनि त्यसले गर्दाखेरि चाहिँ मसिनहरूलाई जाम गरिदिने काम गर्छ। सो अप्सन के हुन्छ यसको answer, increase in viscosity of the lubricant भनेर हामीले भन्ने गर्छौँ। भिस्कोसिटी चाहिँ बढ्छ। भिस्कोसिटीको बारेमा डिस्कस गरौँ ल अलिअलि। सो भिस्कोसिटी भनेको त्यही फ्लुइडको फ्रिक्सन हो। लिक्विड अथवा फ्लुइड भनेको लिक्विड र एयर दुवै भन्न खोजेको। सो एउटा फ्लुइड अर्को फ्लुइडको लेयरमा बगिरहेको छ भने त्यो दुईवटा लेयरको बिचमा लाग्ने जुन फ्रिक्सन फोर्स हुन्छ त्यसलाई नै हामीले भिस्कोसिटी भन्ने गर्छौँ। Newton's law of viscous force अनुसार चाहिँ भिस्कस फोर्स भनेको directly proportional to A d by dt हुन्छ। फर्मुला हाल्दाखेरि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ, त्यो कन्सट्यान्टलाई भन्छौँ हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेर चाहिँ। त्यो फर्मुला हुन्छ F is equal to minus eta A d by dx भनेर चाहिँ। सो F is equal to minus eta A d by dx भनेको चाहिँ यो हाम्रो भिस्कस फोर्सको फर्मुला भयो। यो फर्मुलामा इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्ने कुरा हुन्छ। यसको dimension M L minus one T minus one सबैले यादै गरेको हुन्छ। भिस्कोसिटीको कोएफिसिएन्टको युनिट्सहरू हुन्छ। यसलाई चाहिँ हामीले पास्कल सेकेन्ड अथवा पोइजुलीमा नाप्ने गर्छौँ। 1 पोइजुली 1 पास्कल सेकेन्ड एउटै कुरा हो। एक्जाममा यो किन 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 यो सोधिरहेको हुन्छ। 1 पोइजुली भनेको चाहिँ 10 पोइज हुन्छ भनेर चाहिँ है, यो पनि सोधिरहेको हुन्छ। 1 पोइजुली भनेको चाहिँ 10 पोइज हुन्छ भनेर चाहिँ सो याद राख्ने। अनि आइडियल फ्लुइड भन्न खोजेको चाहिँ non viscous non compressible fluid हुनु पऱ्यो। नन भिस्कस भनेको चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी चाहिँ जेरो हुनु पऱ्यो। सो आइडियल फ्लुइडको भिस्कोसिटी चाहिँ जेरो हुन्छ। हामीले अघि पनि डिस्कस गऱ्यौँ, टेम्परेचर बढायो भने चाहिँ भिस्कोसिटी कम हुन्छ, टेम्परेचर कम गऱ्यो भने भिस्कोसिटी के हुन्छ, बढ्छ। विन्टर महिनामा टेम्परेचर कम हुन्छ, त्यसले गर्दाखेरि भिस्कोसिटी बढ्छ। भिस्कोसिटी बढेको हुनाले लिक्विडहरू चाहिँ बाक्लो भइहाल्छ, त्यही भएर मसिन जाम भइहाल्छ। किनभने मसिनभित्र हाल्ने जुन हामीले तेल हालेको हुन्छौँ त्यो तेल बाक्लो भइहाल्छ। बाक्लो भएको कारणले गर्दाखेरि मसिन के भइहाल्छ, जाम भइहाल्छ। यो स्टोक्स ल हो। कुनै पनि भिस्कस मिडियममा यदि हामीले एउटा अब्जेक्ट ड्रप गर्दैछौँ भने त्यो अब्जेक्टले एक्सपिरियन्स गर्ने फोर्सको फर्मुला हो F equal to 6 by eta RV भनेर चाहिँ। भीलाई भन्छ हामीले टर्मिनल भेलोसिटी भनेर चाहिँ। टर्मिनल भेलोसिटीको फर्मुला यो हुन्छ। डिराइभ गर्दाखेरि चाहिँ सबैले सम्झिने फर्मुला, इक्जाममा सोधि पनि राखेको हुन्छ। Terminal velocity is proportional to रेडियसको square हुन्छ। सो हामीले कुनै एउटा बल लिएको हुन्छौँ, त्यो बललाई चाहिँ भिस्कस फ्लुइडमा ड्रप गर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यसको भेलोसिटी बिस्तारै कम हुँदै कम हुँदै कम हुँदै जान्छ। अनि एउटा सर्टेन भेलोसिटी पुगिसकेपछि भेलोसिटी कन्सट्यान्ट भइहाल्छ। त्यो कन्सट्यान्ट भेलोसिटीलाई हामीले टर्मिनल भेलोसिटी भन्ने गर्छौँ र टर्मिनल भेलोसिटीको relation with radius of that ball is VT is proportional to रेडियसको square हुन्छ। टर्मिनल भेलोसिटी भनेको चाहिँ रेडियसको स्क्वायर हुन्छ। त्यो जुन बल ड्रप गरेको छ हामीले त्यसको रेडियसमा चाहिँ डिपेन्ड गर्छ। सो यो बेला फर्मुला इक्जाममा सोधिरहेको हुन्छ। ल, भिस्कोसिटीमा यति डिस्कस गरौँ। क्वेसन हामीले बनायौँ है त। ल, अब नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ न। क्वेसन नम्बर 141 नम्बर हेर त। ल, क्वेसन नम्बर 141 है। एक्चुअली यो हाम्रो अहिले सर्जरीको पोस्टिङ चलिरहेछ अनि होल डे ड्युटी हुन्छ कि सर्जरीमा चाहिँ, त्यही भएर हेक्टिक ड्युटिजहरू छ। अनि यत्रो आएर अनि बल्ल बल्ल बेलुका 10 बजे रुममा आउँछु, त्यसपछि आएर बल्ल यो भिडियो बनाउन टाइम पाइरहेको छु है त। आजकल अलिक धेरै ड्युटी हेक्टिक भएर चाहिँ अनि त्यही भएर गइरहेको छ। तर होप एभ्री क्वेसनलाई चाहिँ हामी एक्सप्लेन गर्न चाहिँ खोज्छौँ। ल, यो क्वेसन, ल क्वेसन नम्बर 141, तिमीहरू पनि पछि मेडिसिनमा नाम निकाल्छु अभियसली, आइसकेपछि सर्जरीको ड्युटिजहरू हुन्छ अनि त्यतिखेर मलाई सम्झिन्छु है, दाइले यस्तो भनेको थियो भनेर चाहिँ। सो एकदम हेक्टिक ड्युटी हुन्छ, एभ्री डे हुन्छ। आज स्याटरडे हो है, मैले रेकर्ड गरिरहेको, स्याटरडे पनि ड्युटी हुन्छ इभिनिङमा 10 बजीसम्म, बिहान 8 बजे पुग्नुपर्छ अनि 8देखि 10, बिहान 8देखि बेलुका 10 बजीसम्म एभ्री डे, होलिडे भन्ने कुरा कुनै पनि हुँदैन, 1.5 महिनासम्म कन्टिन्युस। ल, सो ठिक छ, के होइन हामीले टाइम मिलाउनु पर्छ है सबै थोकको लागि चाहिँ। ल, तिमीहरूले पनि नाम निकाल्नु पऱ्यो होइन, तिमीहरूले पनि डक्टर बनाउनु पऱ्यो। ल हेर, the ratio of density of two liquid दिएको छ 2:3 छ भनेर चाहिँ, अनि the ratio of their specific heat भनेको चाहिँ 3:2 दिएको छ। सो हामीलाई दुईवटा लिक्विडको चाहिँ रेसियो मानौँ, दुईवटा लिक्विड रो वान र रो टू, दुईवटा लिक्विड छ, एउटा लिक्विड वान छ, एउटा लिक्विड टू छ। सो लिक्विड वानको डेन्सिटी रो वान हो, लिक्विड टूको डेन्सिटी रो टू हो भने रो वान बाई रो टू भनेको चाहिँ 2/3 दिएको छ क्वेसनले चाहिँ। है, क्वेसन सब धेरै सिम्पल थियो यसपालिको चाहिँ 2/3 दिएको छ। अनि स्पेसिफिक हिटको रेसियो भनेको चाहिँ 3/2 दिएको छ। स्पेसिफिक हिट हामीले एसले डिनोट गर्छौँ, त्यही भएर S1 divide by S2 गऱ्यो भने यसको रेसियो भनेको चाहिँ 3/2 भयो। सो क्वेसन हामीले यो दुईवटा कुरा दिएको छ। अनि क्वेसन भनेको छ what will be the ratio of their thermal capacity when same volume of both liquid are taken भनेर क्वेसन सोधिरहेको छ। सो थर्मल क्यापेसिटीको रेसियो कति होला भनेर क्वेसन सोधिरहेको छ, TC1 divide by TC2 भनेर। सो यसको लागि हामीले फर्मुलाजहरू बुझ्नु पऱ्यो के के हुन्छ भनेर। सिम्पल छ, यो रो भनेको डेन्सिटी हो, डेन्सिटीको फर्मुला भनेको मास बाई भोल्युम हुन्छ। अनि त्यस्तै अर्को भनेको यो एस भनेको चाहिँ स्पेसिफिक क्यापेसिटी हो। यसको फर्मुला भनेको Q is equal to MS d theta भन्ने हुन्छ। अनि जुन थर्मल क्यापेसिटी टिसी, यो टिसी भनेको थर्मल क्यापेसिटी हो, यसको फर्मुला भनेको चाहिँ TC is equal to mass into specific capacity हुन्छ, एम इन्टु एस भनेको चाहिँ थर्मल क्यापेसिटी भनेकै मास इन्टु स्पेसिफिक क्यापेसिटी हो। यो क्यूलाई चाहिँ हामीले यसरी टिसी डी थीटा लेख्न पाइन्छ। टिसी भनेको थर्मल क्यापेसिटी, यो मास इन्टु स्पेसिफिक क्यापेसिटीलाई नै के भन्छ हामीले थर्मल क्यापेसिटी भन्छौँ। सो क्वेसन के त सोधेको थिएन, TC1 divide TC2 भनेर क्वेसनलाई सोध्न खोजेको। यो भनेको हो, यो भनेको M1 अनि S1 divide by M2 S2 त भन्न खोजेको क्वेसनले।
मास भनेको के हो? डेन्सिटी भनेको मास बाई भोल्युम भयो, त्यही भएर मास भनेको डेन्सिटी इन्टु भोल्युम भयो हैन। त्यही भएर एम ठाउँमा के लेख्न पाइन्छ? एम ठाउँमा रो वान अनि भी डिभाइडेड बाई रो टू अनि भी लेख्न पाइन्छ, S1 by S2। मैले दुवैको भोल्युम किन सेम गरेँ? किनभने क्वेसनमा सेम भोल्युम दिएको छ हैन, क्वेसनमा भोल्युम सेम छ, V1 is equal to V2 is equal to V, volume चाहिँ सेम दिएको छ। सो भोल्युम सेम भएको हुनाले मैले भी पुट गरेँ। बाँकी मास बाई मास भनेकै डेन्सिटी इन्टु भोल्युम भयो, त्यही भएर rho one by rho two V by V same भयो अनि S1 by S2 भयो। सो भ्यालु पुट गरेर एन्सर बनाउने टाइपको क्वेसन चाहिँ हो। त्यही भएर यो भनेको के भयो? यो भनेको रो वान अनि S1 divided by rho two S2 भयो। So two divide by three into three by two बनाएर कति एन्सर आउँछ? वान आउँछ। वान भनेको option number D answer, 31 D, ठिक छ। सो क्लियर छ है क्वेसन चाहिँ। सो क्वेसनले हामीलाई खासै के चाहिँ सोधेको थिएन, क्वेसनले मात्रै के सोधिरहेको थियो कि तिमीहरूलाई थर्मल क्यापासिटीको फर्मुला याद छ कि छैन भनेर मात्रै क्वेसनले टेस्ट गर्न खोजेको एक्चुअलमा चाहिँ है। थर्मल क्यापासिटीको फर्मुला भनेको मास इन्टु स्पेसिफिक क्यापासिटी हुन्छ भनेर मात्रै टेस्ट गर्न खोजेको क्वेसनले। एकदम सिम्पल छ। थर्मल क्यापासिटी भनेकै mass into specific capacity, mass भनेको डेन्सिटी इन्टु भोल्युम, सबैलाई याद होला फर्मुला चाहिँ। सो क्वेसन बुझ्ने खालि क्वेसनले के भन्न खोजिरहेको छ क्वेसन चाहिँ बुझ्नु पऱ्यो हामीले, अनि त्यही अनुसारले सल्भ चाहिँ गर्न सक्नु पऱ्यो। सो यसरी नै ट्याकल गर्ने हो भने फिजिक्सको क्वेसनलाई चाहिँ। अरू क्वेसन हेर, यो cooking you gas containers are kept in lorry while moving with uniform speed. So एउटा लरीमा चाहिँ, लरी भनेको कुनै हामीले ट्रक जस्तो बनायौँ। सो मैले एउटा यो ट्रक जस्तो बनाएको छु, लरी भयो। अनि यो लरीमा चाहिँ हामीले कुकिङ सिलिन्डर्सहरू हालेको छौँ। यो जो रातो कलरको सिलिन्डर हुन्छ नि यस्तो बेला हामीले सिलिन्डर्सहरू चाहिँ हालेको छौँ। यो ट्रलीमा चाहिँ टन्न सिलिन्डर्सहरू छ, ट्रलीले चाहिँ सिलिन्डर क्यारी गरिरहेको छ भनौँ न। अनि क्यारी गर्दाखेरि चाहिँ ट्रली चाहिँ युनिफर्म स्पिडमा हिँडिरहेको छ। क्वेसन भनेको छ यो ट्रलीभित्र जुन ग्यास छ त्यो ग्यासको मोलिकुलको टेम्परेचर के हुन्छ भनेर क्वेसन सोधिरहेको छ, टेम्परेचर के हुन्छ भनेर। सो तिमीहरू इमेजिन गर ल, एउटा ट्रक छ अरे, ट्रली भनेको ट्रक छ अरे, ट्रकमा चाहिँ ग्यास सिलिन्डर बोकेको छ अनि ट्रक चाहिँ त्यो ग्यास सिलिन्डरलाई ट्रान्सपोर्ट गर्दैछ है। मानौँ एक ठाउँबाट अर्को ठाउँमा त्यो ट्रकले त्यो ग्यास सिलिन्डरलाई ट्रान्सपोर्ट गर्दैछ। त्योबाट कहिले सुनेको छौँ कि ग्यास सिलिन्डरमा के अरे ग्यास सिलिन्डरलाई ट्रकले ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ त्यो सिलिन्डर चाहिँ ट्रकमै पड्क्यो भनेर चाहिँ भन्न खोजेको। यदि टेम्परेचर ग्यास सिलिन्डरभित्र जुन ग्यास मोलिकुल छ त्यसको टेम्परेचर बढ्ने हो भने त पड्किने चान्स बढी हुन्छ, टेम्परेचर बढ्यो भने होइन, ग्यास सिलिन्डरभित्र टेम्परेचर बढ्यो भने पड्किहाल्छ ओभियसली। यदि गाडी हिँडाउँदाखेरि चाहिँ त्यसको भित्र जुन सिलिन्डर छ त्यो सिलिन्डरभित्र भएको ग्यासको टेम्परेचर बढ्ने हो भने त ग्यास सिलिन्डरले ट्रलीमा क्यारी नै गर्न मिल्दैन, ग्यास सिलिन्डर एक ठाउँबाट अर्को ठाउँमा लानै मिल्दैन, किनभने हामीले हिँडाउने बित्तिकै त्यसको टेम्परेचर बढिहाल्छ भने त त्यो त पड्किहाल्छ। तर यस्तो त हुँदैन ओभियसली होइन, रियल लाइफमा यस्तो हुँदैन। भन्न खोजेको ग्यास सिलिन्डरलाई हामीले ट्रलीमा कुदाइरहेको छ भने त्यसको टेम्परेचर बढ्नेवाला छैन भन्न खोजेको, किनभने प्रेसर बढ्दैन, भोल्युम बढ्दैन। ग्यास सिलिन्डरभित्र त फिक्स्ड भोल्युममा फिक्स प्रेसरमा ग्यास छ। हामीले PV is equal to nRT पढ्छौँ, PV is equal to nRT भन्ने फर्मुला। यदि ग्यासको टेम्परेचर बढाउनु छ भने प्रेसर भोल्युम त चेन्ज गर्नु पऱ्यो नि मैले, किनकि प्रेसर बढाउनु पऱ्यो अथवा भोल्युम बढाउनु पऱ्यो, बल्ल टेम्परेचर बढ्छ। प्रेसर भोल्युम त कन्सट्यान्ट छ ग्यास सिलिन्डरभित्र। मैले ग्यासलाई खोलेर त लगाएको छैन होइन कि मैले ग्यास सिलिन्डर एक ठाउँबाट किने अर्को ठाउँमा चाहिँ त्यसलाई खोलेर बिचमा हराएर फेरि लगाएँ, त्यस्तो गरेको थिएन मैले पक्का। त्यसको भोल्युम चेन्ज गरेको छैन, प्रेसर चेन्ज गरेको छैन, पुरै सिल छ ग्यास सिलिन्डर। त्यही भएर सिल भएको हुनाले प्रेसर भोल्युम चेन्ज हुँदैन र प्रेसर भोल्युम चेन्ज नहुने भएको हुनाले चाहिँ टेम्परेचर पनि चेन्ज हुँदैन भन्छौँ हामीले। त्यही भएर यसको एन्सर के हुन्छ? अप्सन नम्बर सी एन्सर हुन्छ ल, टेम्परेचर चेन्ज चाहिँ हुँदैन। 42 नम्बर ल क्लियर छ होला है त। नेक्स्ट क्वेसन डिस्कस गरौँ, क्वेसन नम्बर 143। यो क्वेसन चाहिँ एक्ज्याक्टली मैले सेट 12मा डिस्कस गरेको थिएँ ल, सेट 12मा हेर यो डिटेल डिस्कसन क्वेसन पनि सेम सेम नै छ, त्यहाँ चाहिँ गामा दिएको थियो, यहाँ चाहिँ यो कुरा दिएको छ। सो हामीले यो तिनवटा पोइन्ट डिस्कस गरिसकेका थियौँ, खालि क्वेसनलाई योसँग चाहिँ मिलाउन खोज्नु मात्रै है त। क्वेसन के दिएको छ? On heating the liquid having coefficient of volume expansion alpha. यहाँ चाहिँ कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन नै अल्फा दिएको छ ल। अल्फा वास्तवमा चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हुन्छ। हामीले यो लिनियर एक्सपान्सिभिटी बेला जब तिम्रो च्याप्टर पढ्छौँ त्यो च्याप्टरमा चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको अल्फा हो भनेर पढ्छौ तिमीहरूले चाहिँ, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन। तर क्वेसनले चाहिँ coefficient of volume expansion alpha हो भनेर मान भनेको छ। सो क्वेसनले मान भनेको छ भने हामी मानिहाल्छौँ होइन, क्वेसनले जे कुरा भन्छ हामीले त्यही कुरा मान्छौँ, हामी अटेरी होइनौँ, हामी टेर्छौँ क्वेसन भनेको। क्वेसनले चाहिँ भोल्युम एक्सपान्सन अल्फा हो भनेर मान भनेको छ, हामी मान्छौँ के छैन लिक्विडको है त्यही चाहिँ। सो LIQUID लिक्विडको वास्तवमा गामा हुनुपर्ने हो, मैले गामा एनै लेखेँ ल। यसको भ्यालु चाहिँ क्वेसन अल्फा दिएको छ मानौँ, के भ्यालु दिएको छ मानौँ, यो गामा लिक्विड भन्न खोजेको भोलुमेट्रिक एक्सपान्सन अफ लिक्विड भन्न खोजेको जुन चाहिँ अल्फा दिएको छ। यसलाई हामीले कन्टेनरमा हालेको छौँ जसको भोल्युम अफ लिनियर के अरे कोएफिसिएन्ट भोल्युम एक्सपान्सन भनेको चाहिँ अल्फा बाई टू दिएको छ। सो हाम्रो यो कन्टेनरको लागि गामा सीको भ्यालु भनेको अल्फा बाई टू दिएको छ। सो दुइटामा हेरेर के चाहिँ ठुलो छ त्यही अनुसार एन्सर टेकल होला।
सो हामीले हेरिरहेको छौँ कि यो गामा लिक्विड भन्ने कुरा चाहिँ गामा कन्टेनरभन्दा के छ, ठुलो छ। लिक्विड भन्ने कुरा के छ, कन्टेनरभन्दा चाहिँ ठुलो छ। Volume expansion alpha having volume expansion alpha in a container having coefficient of container expansion alpha by 2 दिएको छैन। सो कन्टेनर एक्सपान्सन चाहिँ अल्फा बाई 2 भनिरहेको छ क्वेसनले चाहिँ। क्वेसनले एक्सपान्सनमा चाहिँ हामीले झुक्याएको छ ल क्वेसनले चाहिँ। सो यसको सोल्युसनमा चाहिँ उनीहरूले अप्सन नम्बर बी हालेको छ। बी हाल्नको लागि चाहिँ कन्टेनरको भ्यालु बढाउनु पर्यो, लिक्विडको चाहिँ कम गर्नु पर्यो। फेरि लिक्विडको चाहिँ दिएको छ, कन्टेनरको चाहिँ उनीहरूले यसरी भन्न खोजेको, लिक्विडको चाहिँ भोल्युम एक्सपान्सन चाहिँ अल्फा हो अनि container having coefficient of container expansion चाहिँ अल्फा बाई 2 दिएको छ। सो कन्टेनर एक्सपान्सनले चाहिँ उसले लिनियर बुझेको छ क्वेसनले चाहिँ। सो कन्टेनर एक्सपान्सनले चाहिँ लिनियर बुझेको छ क्वेसनले। सो कन्टेनर एक्सपान्सन भनेको चाहिँ अल्फा बाई 2 भनेको लिनियर एक्सपान्सन हो। त्यही भएर गामा निकाल्नको लागि चाहिँ 3ले मल्टिप्लाई गर्नु पऱ्यो। क्वेसनले भनेअनुसार चाहिँ र उसको सोल्युसन अनुसार चाहिँ कोएफिसिएन्ट अफ कन्टेनरको एक्सपान्सन अल्फा बाई 2 छ भन्नाले लिनियर एक्सपान्सन चाहिँ अल्फा बाई 2 दिएको रहेछ। लिनियर एक्सपान्सन चाहिँ अल्फा बाई 2 छ भने चाहिँ गामा भनेको 3 इन्टु अल्फा अल्फा के अरे 3 इन्टु लिनियर हुन्छ। त्यही भएर 3ले मल्टिप्लाई गर्दाखेरि यति आउँछ। यहाँ हामीले हेर्न मिल्छ कि gamma container is more than gamma liquid छ। सो कन्टेनरको भ्यालु यदि बढी भयो भने फल हुन्छ। त्यही भएर यसको एन्सर अप्सन बी टिक लगाएको छ उसले है त, फल हुन्छ भनेर चाहिँ। सो यो क्वेसनलाई एनालाइज गरौँ ल, क्वेसनले चाहिँ के भन्न खोजिरहेको छ। इक्जाममा यसरी कन्फ्युज चाहिँ पार्दैन हामीलाई है। हामीलाई लिनियर एक्सपान्सन अथवा भोल्युमेट्रिक एक्सपान्सन भनेर क्वेसनमा बकाइदा मेन्सन गरेको हुन्छ, हामीले त्यही अनुसारले नै बुझ्नुपर्ने हुन्छ। लिक्विडको चाहिँ क्लियर नै पारेको छ भोल्युम एक्सपान्सन अल्फा हुन्छ भनेर चाहिँ, तर कन्टेनरको एक्सपान्सन चाहिँ अल्फा बाई 2 भनेको छ, त्यसलाई चाहिँ उसको सोल्युसनले चाहिँ लिनियर भनेर बुझेको छ। अब हामीले पनि त्यही बुझ्दौँ। इक्जाममा चाहिँ जोस आउने भनेको कन्सेप्ट हो, त्यो मैले कन्सेप्ट चाहिँ क्लियर पार्नु है। यो कन्सेप्ट चाहिँ मैले सेट 2मा डिस्कस गरेको थिएँ कि यदि लिक्विड र कन्टेनरको भोल्युमेट्रिक एक्सपान्सन सेम छ भने त्यतिखेर नो राइज र नो फल हुन्छ। यदि कन्टेनरको भोल्युम एक्सपान्सन चाहिँ लिक्विडभन्दा बढी छ भने चाहिँ लिक्विड झरिहाल्छ र लिक्विडको भोल्युमेट्रिक एक्सपान्सन कन्टेनरभन्दा बढी छ भने त्यतिखेर चाहिँ लिक्विड राइज हुन्छ। यो तिनवटा पोइन्ट चाहिँ सम्झिने, क्वेसनले के भनेको छ त्यो अनुसारले चाहिँ मिलाउने। र भोल्युमेट्रिक एक्सपान्सन भनेको 3 टाइम्स चाहिँ लिनियर एक्सपान्सन हुन्छ। यो यति कुरा चाहिँ फर्मुला चाहिँ यति कुरा चाहिँ याद राख्ने हो। बाँकी क्वेसनले कसरी सोधिरहेको छ ल्याङ्ग्वेज बुझेर एन्सर चाहिँ टिक लाउने हो। नेक्स्ट क्वेसन अगाडि बढौँ। यो क्वेसन हेरौँ है त, 144 नम्बरको। सो क्वेसनले के दिएको छ हामीलाई चाहिँ 144 नम्बरमा क्वेसनले भनिरहेको छ कि दुईवटा भेसल छ having equal volume of containing molecular hydrogen. एउटा भेसलमा चाहिँ दुईवटा भेसलमा हालेको छु ल, दुईवटा भेसल छ ह्याभिङ इक्वल भोल्युम, यसको भोल्युम चाहिँ सेम छ दुवै भेसलको। अनि एउटामा चाहिँ हामीले हाइड्रोजन ग्यास हालेको छौँ, एउटामा चाहिँ यसको प्रेसर चाहिँ 1 एटिएममा छ। सो यसलाई मैले P1 माने, यो चाहिँ पी चाहिँ हाइड्रोजनको भयो, यसको चाहिँ 1 एटिएम प्रेसरमा छ। अनि एन्ड हेलियम एट 2 एक्समा, यसमा चाहिँ हामीले हेलियम ग्यास हालेको छौँ, यो चाहिँ प्रेसर अफ हेलियम ग्यास भनेको 2 एटिएम रहेछ। ल, अनि both sample are at the same temperature, दुवैको टेम्परेचर पनि सेम छ ल, सो टेम्परेचर चाहिँ सेम छ। अनि RMS velocity of hydrogen molecule is in comparison to helium कति होला भन्ने क्वेसन सोध्न खोजेँ हामीले चाहिँ। आरएमएस भेलोसिटी चाहिँ कति होला, आरएमएस भेलोसिटीको दुवैको रेसियो कति होला भनेर क्वेसनले सोध्न खोजेँ हामीले चाहिँ। आरएमएस भेलोसिटीको रेसियो चाहिँ कति होला भनेर चाहिँ क्वेसनले सोध्न खोजेँ। सो हामीलाई प्रेसर दिएको छ, भोल्युम दिएको छ, टेम्परेचर दिएको छ। सो हामीले प्रेसरको यो आरएमएस भेलोसिटीवाला फर्मुला चाहिँ लगाउँछौँ हामीले है त। सो प्रेसरको फर्मुला सबैलाई थाहा होला, P is equal to 1/3, अनि त्यसपछि डेन्सिटी इन्टु भेलोसिटीको स्क्वायर भन्ने चाहिँ हाम्रो प्रेसरको फर्मुला हुन्छ नि। यो फर्मुला चाहिँ हामीले यो फर्मुलाको क्वेसन सोधेको, P is equal to 1/3 अनि रो अनि सी स्क्वायर भनेर चाहिँ, जहाँ चाहिँ सी भनेको आरएमएस भेलोसिटी भन्न खोजेको चाहिँ। सो दुइटाको आरएमएस भेलोसिटी, कुनै पनि ग्यासको आरएमएस भेलोसिटी सी छ, त्यो ग्यासको डेन्सिटी रो हो भने त्यो ग्यासको प्रेसर भनेको चाहिँ 1/3 रो सी स्क्वायर हुन्छ है। यो चाहिँ काइनेटिक थ्योरी अफ ग्यासबाट चाहिँ आएको पोस्टुलेट हो, P is equal to 1/3 rho C square भनेर चाहिँ। सो फर्मुला युज गरेर एन्सर बनाउनु ल, क्वेसन सिम्पल छ। त्यही भएर P is equal to 1/3 rho भनेको मास डिभाइड बाई भोल्युम भन्न पाइन्छ हामीले, मोलिकुलर मास बाई भोल्युम भन्न खोजेको, अनि इन्टु आरएमएस भेलोसिटीको स्क्वायर गरिदिन्छौँ हामीले है त। सो सिम्पल छ। हाइड्रोजन ग्यासको लागि चाहिँ मोलिकुलर मास, यो एमको भ्यालु भनेको चाहिँ हाइड्रोजन ग्यासमा हामीले कति हाल्छौँ मोलिकुलर मास भनेपछि। सो हाइड्रोजन ग्यासको लागि चाहिँ हामीले मोलिकुलर वेट भनेको चाहिँ हामीले 1 मानिदिरहेको हुन्छौँ, मोलिकुलर मास भन्न खोजेको। र हेलियम ग्यासको लागि चाहिँ हामीले मोलिकुलर मास भनेको चाहिँ मोलिकुलर हाइड्रोजन दिएको छैन 1 एटिएममा, अनि हेलियम ग्यासको लागि चाहिँ हामीले मोलिकुलर मास भनेको चाहिँ 4 मानिरहेको हुन्छौँ है त हामीले। सो हाइड्रोजन ग्यासको लागि चाहिँ मोलिकुलर मास हामीले 1 मान्छौँ, हाइड्रोजन एटमको मास चाहिँ 1 हुन्छ होइन, H2 भनेको छ भने दुईटा हाइड्रोजन भयो, सो 2 जान्छ, हाइड्रोजनको मोलिकुलर मास 2 हुन्छ। र हेलियमको मोलिकुलर मास भनेको चाहिँ हामीले 4 भनिरहेको हुन्छौँ। हाइड्रोजन होइन, 1H1, hydrogen contain molecular hydrogen दिएको छ। सो मोलिकुलर हाइड्रोजन चाहिँ मोलिकुलमा बसेको हुन्छ, हामीले ग्यास एटम्सको रूपमा मानिरहेको हुन्छ, ठिक छ। हाइड्रोजनको मोलिकुलर मास चाहिँ हामीले 1 लिन्छौँ, 1H1 हाल्छौँ हामीले होइन, यो हाइड्रोजन ग्यास चाहिँ हाल्छौँ, 1H1 हालौँ, तर मोलिकुलर मास 1 आउँछ। हेलियमको मोलिकुलर मास भनेको चाहिँ हामीले 4 मानिरहेको हुन्छौँ, हामीले 2He4 भन्छौँ हामीले। सो हेलियमको मोलिकुलर मास भनेको चाहिँ 4 हुन्छ। भ्यालु पुट गरेर एन्सर बनाउनु ल। त्यही भएर पी चाहिँ यसको 1 एटिएम छ, यतातिर हेऱ्यो भने हाइड्रोजनतिर हेऱ्यो भने पी भनेको 1 भयो, त्यही भएर 1 is equal to 1/3, mass भनेको 1 डिभाइडेड बाई भोल्युम दुवैको सेम दिएको छ, यसको सी हाइड्रोजन हामीले हालौँ, सी एच यसको स्क्वायर, यतातिर चाहिँ प्रेसर 2 दिएको छ, 2 is equal to 1/3 अनि 4 बाई भी अनि सी हाइड्रोजन भयो, यो चाहिँ हेलियम भयो, त्यो भएर हेलियमको हामीले स्क्वायर गऱ्यौँ। सो दुवैलाई चाहिँ अब डिभाइड गरिदिउँ न, यसलाई इक्वेसन 1 बनाऊँ, यसलाई इक्वेसन 2 बनाऊँ, अनि इक्वेसन 1 र 2लाई चाहिँ डिभाइड गरेर मलाई एन्सर आइहाल्छ। सो हामीले 2 डिभाइड बाई 1 गरौँ, 2मा चाहिँ 2 डिभाइड बाई 1 भयो, यतातिर सल्भ गर्दाखेरि चाहिँ सबै क्यान्सल हुन्छ, 4 मात्रै बाँकी हुन्छ। अनि त्यही भएर चाहिँ यो चाहिँ सिएचको स्क्वायर डिभाइडेड बाई सिएचको स्क्वायर है, म्याथमेटिक्स सल्भ गर्ने, डिभाइड गर्ने मात्रै हो, केही गरेको छैन मैले। सो 2 2 जा 4 भयो, त्यही भएर सी हाइड्रोजनको square is equal to 2 into C हेलियमको square भयो। त्यही भएर क्वेसनले चाहिँ हाम्रो हाइड्रोजनको आरएमएस भेलोसिटी कति होला भनेर क्वेसन सोधिरहेको छ। सो रुट 2 टाइम्स सी हेलियमको भयो, 2को उतापट्टि रुट 2 जान्छ होइन। सो रुट 2 भनेको चाहिँ अप्सन नम्बर डी एन्सर भयो। ल, सो मैले यति एक्सप्लेन गरेँ, यसलाई अलिअलि के लाउँ ल यो क्वेसनलाई चाहिँ। सो क्वेसनले चाहिँ हामीसँग दुईवटा ग्यास छ भनेर भनेको थियो, एउटा ग्यासमा चाहिँ हाइड्रोजन छ, अर्कोमा चाहिँ हेलियम छ। हामीले हाइड्रोजन र हेलियमको चाहिँ एटम लिएको छौँ ल, हामीले चाहिँ मोलिकुलर हाइड्रोजन एट 1 एटिएम अनि त्यसपछि हेलियम एट 1 2 एटिएम भनेर दिएको छ हामीले चाहिँ। सो हामीले P is equal to 1/3 rho C square भनेर फर्मुला युज गरेका छौँ। हामीले हाइड्रोजनको चाहिँ एटम लिएको छौँ अनि त्यसको मास भनेको चाहिँ हामीले मोलिकुलर मास 1 हालिरहेको छौँ। त्यही भएर बाँकी प्रेसर भनेको चाहिँ 1/3 रो सी स्क्वायर भन्ने फर्मुला भयो। सी भनेको आरएमएस भेलोसिटी हो। दुइटाको भ्यालुहरू पुट गर्ने अनि दुवैलाई चाहिँ डिभाइड गरिदिने, डिभाइड गरेर चाहिँ हामीले एन्सर बनाइहाल्छौँ आरएमएस भेलोसिटीको रेसियो कति आउँछ भनेर चाहिँ। सो क्वेसनले चाहिँ हामीलाई यो फर्मुला स्टुडेन्टलाई याद छ कि छैन भनेर मात्रै टेस्ट गर्न खोजेको ल। 1/3 रो सी स्क्वायर भन्ने फर्मुला चाहिँ याद छ कि छैन भनेर टेस्ट गर्न खोजेको ल। सो मैले यसमा यति डिस्कस गरेँ, अब अगाडि बढाउँछौँ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हेर, इन अ कन्टेनर दिएको छ जहाँ चाहिँ दुईवटा ग्यास छ, एउटा चाहिँ हेलियम छ, एउटा चाहिँ अक्सिजन छ। मिक्स गरेको छ हामीले 1 मोल इच भनेर। अनि त्यतिखेर चाहिँ average value of CP for the mixture कति होला भनेर क्वेसन सोध्न खोजेको, मिक्सचरको सिपीको भ्यालु कति होला भनेर। हामीले सेट 10 डिस्कस गर्दाखेरि यो सिपी र सिभीको बारेमा चाहिँ जति पनि कन्सेप्ट्सहरू हुन्छ जुन चाहिँ सीमा एक्जाममा क्वेसन सोध्न सक्छ, हामीले सबै कन्सेप्ट्सहरू डिस्कस गरेका थियौँ सेट 10मा चाहिँ। त्यो भएर सेट 10को एक्सप्लेनेसन हेरेको छ भने चाहिँ मैले सिपी सिभीको बारेमा डिटेलमा डिस्कसन गरेको थिएँ। त्यहाँ पनि मिक्सचर नै सोधिरहेको थियो क्वेसनले चाहिँ, तर त्यहाँ चाहिँ सिभी भनेर सोधेको थियो, अहिले चाहिँ सिपी सोधिरहेको छ। सो एकदम सिम्पल छ, सिपी मिक्सचरको फर्मुला हामीले हाल्यौँ, एन्सर बनाउने हो। सो सिपी मलाई क्वेसनले मिक्सचरको निकाल भनेको छ भने त्यो भनेको एन इन्टु सिपी 1 गर्छौँ अनि प्लस एन 1 भयो, प्लस एन 2 इन्टु सिपी 2 गर्छौँ divide by N 1 plus N 2 गर्छौँ। भन्नाले एन 1 एन 2 भनेको दुईवटा ग्यास मोलिकुल्सहरूको चाहिँ नम्बर अफ मोल कति हो र सिपी भनेको चाहिँ त्यो दुईवटा ग्यास मोलिकुल्सहरूको सिपी भ्यालु भन्न खोजेको। सो हामीले सिपी भ्यालु मात्रै खोज्नु पऱ्यो ल। सिपी खोज्न पनि अस्ति मैले फर्मुलामा डिस्कस गर्दै मैले फेरि क्वेसन दिएको छु, यही क्वेसन हो है, यो सेट 10को 141 नम्बरको, त्यही मैले पिडिएफ हालिदिएको छु। सो सिपी र सिभीको हामीले यो फर्मुला डिस्कस गरेका थियौँ। सिपी भनेको चाहिँ यो वाला फर्मुला, सिभी भनेको चाहिँ R divide by gamma plus 1 हुन्छ र सिपी भनेको चाहिँ gamma R divide by gamma minus 1 हुन्छ है त। सिपी भनेको चाहिँ gamma R divide by gamma minus 1 हुन्छ। सो भ्यालु पुट गरेर एन्सर निकाल्ने ल। अनि मोनोएटोमिक डायटोमिक ग्यासको लागि अस्ति हामीले सिभी निकालेको थियौँ, यो क्वेसनमा सिपी सोधेको छ, त्यही भएर सिपी निकालौँ। सो सिपी मोनोएटोमिक ग्यासको लागि निकाल्ने हो भने चाहिँ त्यतिखेर चाहिँ गामा हामीले मोनोएटोमिक ग्यासको युज गर्नु पऱ्यो। मोनोएटोमिक ग्यासको गामा 5/3 हुन्छ, त्यही भएर 5/3 into R divided by 5/3 minus 1 गर्छौँ। यसलाई हामीले सल्भ गऱ्यो भने चाहिँ यतिको भ्यालु भनेको 3/2 गयो, त्यही भएर चाहिँ यसलाई सल्भ गरौँ है त। सो सल्भ गर्दाखेरि चाहिँ हामीले 5 डिभाइडेड बाई 3 पायौँ अनि माथि 3 divide by 2 times R भयो, भन्नाले 5/2 टाइम्स are जान्छ। सो यो चाहिँ सिपी भयो, 5/2 टाइम्स are. त्यस्तै सिपी डायटोमिक ग्यासको लागि निकाल्ने हो भने चाहिँ यो भनेको डायटोमिक ग्यासको 7/5 भयो, त्यसपछि आर अनि डिभाइडेड बाई 7/5 अनि माइनस 1 भयो। यसलाई सल्भ गऱ्यो भने चाहिँ सल्भ गरौँ है। त्यसलाई सल्भ गऱ्यो भने हामीले 7/5 इन्टु 5/2 चाहिँ आउँछ ल। आर भन्न खोजेको चाहिँ 7/2 आर जान्छ, 7/2 R। So 7/2 R भनेको चाहिँ डायटोमिक ग्यासको लागि चाहिँ भयो, डायटोमिक ग्यासको सिपी भयो र मोनोएटोमिक ग्यासको सिपी भनेको चाहिँ 5/2 रहेछ। सो 5/2 र 7/2 चाहिँ हामीले एन्सर निकाल्यो, बाँकी बनाइदिइहाल्छौँ। सो हामी दुइटाबाट हेरौँ। यो चाहिँ हेलियम ग्यास भनेको मोनोएटोमिक ग्यास हो। मोनोएटोमिक ग्यासको लागि चाहिँ सिपी, मोनोएटोमिक ग्यासको लागि चाहिँ 7/2 हामीले निकालेको थियौँ। मोनोएटोमिकको लागि कति निकाल्यौँ? मोनोएटोमिकको लागि चाहिँ 5/2 निकाल्यौँ। सो मोनोएटोमिकको लागि चाहिँ सिपीको भ्यालु 5/2 भयो र यो अक्सिजन भनेको डायटोमिक ग्यास हो, यसको चाहिँ सिपी डायटोमिक ग्यासको भ्यालु भनेको चाहिँ 7/2 भयो। सो हामीले डायटोमिक ग्यासको र मोनोएटोमिक ग्यासको चाहिँ सिपीको भ्यालु निकाल्ने, बाँकी डिभाइड गर्ने। मैले यो क्वेसन स्पिडमा किन सल्भ गरिरहेको छु, किनभने हामीले एक्ज्याक्टली सेट 10मा सेम क्वेसन डिस्कस गरेको थियौँ। यहाँ चाहिँ सिभी भनेर सोधेको थियो, अहिले क्वेसनमा सिपी भनेर सोधेको थियो। फर्मुला पुट गर्ने एक्ज्याक्टली मिक्सचरकै क्वेसन थियो, ग्यासमा पनि मोनोएटोमिक डायटोमिक नै मिक्स गरेको थियो। त्यो भएर चाहिँ एन्सर सिम्पल हुन्छ, त्यो भएर याद राख्दा पनि हुन्छ ल। यसलाई सल्भ गरेर चाहिँ सो भ्यालु पुट गरेर एन्सर निकाल। हामीसँग कति दिएको छ? Two gas are mixed, 1 mole each, 1 1 नै दिएको छ। सो 1 इन्टु एउटामा चाहिँ हामीले 7/2 युज गर्छौँ एकातिर, अनि प्लस गर्छौँ, फेरि 1 इन्टु अर्कोमा चाहिँ 5/2 युज गरिदिन्छौँ। फेरि यहाँ चाहिँ 7/2 प्लस 5/2, यसलाई सल्भ गरेर एन्सर बनाउँ ल। तलमाथि अनि तल त 1 प्लस 1 आउँछ, तर हाम्रो मोल्स एड गर्ने हो तल चाहिँ। सो तल 1 प्लस 1, सो सल्भ गऱ्यो भने चाहिँ हाम्रो तलतिर 2 अनि इन्टु फेरि 2 भयो, माथि 7 प्लस 5 7 5 12 डिभाइड बाई 4, 12 बाई 4 भनेको 3 जान्छ, 3 आर जान्छ। सो 3 आर एन्सर भयो। सो एकदम सिम्पल छ, त्यो याद गर्दा पनि हुन्छ। अस्तिको क्वेसन हामीले सल्भ गर्दाखेरि चाहिँ 142 नम्बरको सल्भ गर्दाखेरि 2 आर आएको थियो है। हाम्रो अस्तिको एन्सर चाहिँ 2 आर आएको थियो सिभीको, अनि सिपीमा चाहिँ अहिले 3 आर आइरहेको छ, सिपीमा चाहिँ 3 आर आइरहेको छ। सो याद गर्दा हुन्छ ल। यदि हामीले दुईवटा ग्यासेसहरूलाई मिक्स गरेका छौँ र त्यसको क्वेसनले सिपी मिक्सचर कति हुन्छ भन्ने क्वेसनले सोधिरहेको छ हामीलाई, सिपी अफ the mixture है। दुईवटा, एउटा मोनोएटोमिक ग्यास अर्को डायटोमिक ग्यास छ, दुवैको चाहिँ मोनोएटोमिक र डायटोमिक ग्यास दुवैको चाहिँ 1 1 मोल हामीले मिक्स गरेको छौँ भने त्यतिखेर चाहिँ सिपी मिक्सचर भनेको चाहिँ 3 आर आउँछ यदि सिपी सोधेको छ भने, र सिभी मिक्सचर भनेर सोधेको छ भने सेम हामीले 1 मोल अफ मोनोएटोमिक ग्यासलाई हामीले 1 मोल अफ डायटोमिक ग्याससँग मिक्स गरेका छौँ र क्वेसनमा मलाई सिपीको रेसियो कति हुन्छ, के अरे सिभी मिक्सचर कति हुन्छ भनेर क्वेसनले सोधेको छ भने, यदि मलाई क्वेसनले सिभी मिक्सचर भनेर सोध्यो भने त्यो भनेको चाहिँ 2 आर हुन्छ भनेर सम्झिँदा हुन्छ ल। CP is more than CV हामीलाई थाहा छँदैछ, त्यही भएर सिपी भनेको 3 आर आयो, सिभी भनेको चाहिँ 2 आर आउँछ ल। सो दुइटाबाट कुनै एउटा सम्झे पनि हुन्छ, CP minus CV is equal to R त्यहाँबाट निकाले पनि हुन्छ ल। सो जस मैले एक्सप्लेनेसन यो सेटअप पनि गरेँ, यो सेटअप पनि गरेँ, याद गर्ने कुरा भनेको दुइटा याद गर्दा फेरि हुन्छ ल इक्जामको लागि चाहिँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। यो question the layers of atmosphere are heated through भनेर सोधिरहेको छ। सो एटमोस्फियरमा जुन लेयर्सहरू हुन्छ त्यो लेयर्सहरू चाहिँ कुन प्रोसेसले गर्दाखेरि हिट हुन्छ भनेर क्वेसन हामीले सोधिरहेको हो। लेयर्स अफ एटमोस्फियर्सहरू चाहिँ कुन प्रोसेसले गर्दाखेरि हिट हुन्छ भनेर चाहिँ। सो एटमोस्फियरमा जुन लेयर हुन्छ त्यो लेयर हिट हुने प्रोसेस भनेको चाहिँ हाम्रो कन्भेक्सन प्रोसेस हो है त। कन्भेक्सन प्रोसेसबाट चाहिँ हुन्छ, कन्भेक्सनबाट। सो कन्डक्सन, कन्भेक्सन, रेडिएसन के हो त्यसको बारेमा अलिअलि डिस्कस गरौँ न। यो हामीले यो क्वेसनलाई मौका पारेर चाहिँ डिस्कस गरिहालौँ। सो कन्डक्सनको बारेमा हेरौँ न। कन्डक्सन भनेको चाहिँ हिट प्रोसेस, हिटलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने प्रोसेस हो, जुन प्रोसेस चाहिँ सोलिड मिडियमबाट हुन्छ। यदि कुनै पनि हिट ट्रान्सफर चाहिँ सोलिड मिडियमबाट भइरहेको छ भने त्यस्तो प्रोसेसलाई भन्छ हामीले कन्डक्सन प्रोसेस भनेर चाहिँ। सो कन्डक्सन प्रोसेस जहिले पनि केबाट हुन्छ? सोलिड मिडियमबाट हुन्छ। कन्डक्सन हुनको लागि चाहिँ सोलिड चाहिन्छ मिडियम चाहिँ, ठिक छ, सोलिड चाहिन्छ हामीलाई मिडियम चाहिँ। अनि यो कन्डक्सन प्रोसेस भनेको तिनटै प्रोसेसमध्ये चाहिँ स्लोवेस्ट प्रोसेस हुन्छ, SLOWEST, slowest process हुन्छ भन्छ हामीले कन्डक्सन प्रोसेस। एउटा कन्डक्सन हुन्छ, एउटा चाहिँ CONVECTION convection भन्ने हुन्छ, अर्को चाहिँ रेडिएसन भन्ने हुन्छ ल, RADIATION। So hit एउटा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि चाहिँ हामीले तिनवटा प्रोसेस युज गर्न मिल्छ, एउटा चाहिँ कन्डक्सन, एउटा चाहिँ कन्भेक्सन, एउटा चाहिँ रेडिएसन भनेर चाहिँ। सो कन्डक्सन भनेको चाहिँ स्लोवेस्ट सोलिड मिडियम चाहिन्छ, एकदम स्लोवेस्ट प्रोसेस हुन्छ। कन्भेक्सन भनेको चाहिँ यो चाहिँ लिक्विड र ग्यासमा हुन्छ, सोलिडमा चाहिँ हुँदैन है त। कन्भेक्सन भनेको चाहिँ लिक्विड अनि ग्यास मिडियममा हुन्छ, अनि यो चाहिँ मिडियम प्रोसेस हो। कन्डक्सनभन्दा चाहिँ स्पिड हुन्छ, रेडिएसनभन्दा चाहिँ अलिकति स्लो हुन्छ। र रेडिएसन भनेको कुरा चाहिँ जहिले पनि ग्यासमा मात्रै हुन्छ र यो भनेको चाहिँ फास्टेस्ट प्रोसेस हो, बुझ्नु पऱ्यो है। कन्डक्सन भनेको चाहिँ एउटा मसँग यो मानौँ कुनै मेटल हो है, मेटललाई मैले यतातिर हिट गरेँ भने यतातिर पनि तातिन्छ। सो यहाँबाट हिट चाहिँ कन्डक्ट भयो भन्न खोजेको सोलिडबाट, त्यो भनेको कन्डक्सन प्रोसेस बिस्तारै जान्छ। कन्भेक्सन भन्न खोजेको चाहिँ कन्भेक्सनको इक्जाम्पल्सहरू हुन्छ। हाम्रो जुन भेन्टिलेसन सिस्टम हुन्छ, मैले बुझ्छु भेन्टिलेसन सिस्टम, त्यो पनि कन्भेक्सनको इक्जाम्पल हो। सो भेन्टिलेसनमा के हुन्छ? भेन्टिलेसनमा चाहिँ हाम्रो जुन ग्राउन्डको एयरहरू हुन्छ त्यो एयरहरू चाहिँ हिट भइहाल्छ, अनि हिट भइसकेपछि कन्भेक्सनले गर्दाखेरि चाहिँ माथि जान्छ। हिट भयो भने डेन्सिटी कम हुन्छ हैन, हिट भयो भने एक्सपान्ड हुन खोज्छ, जति बढी एक्सपान्ड भयो त्यति बढी भोल्युम बढ्यो, त्यति कम डेन्सिटी हुन्छ। सो एयरहरू रुम एयरहरू चाहिँ हिट भयो भने त्यसको चाहिँ भोल्युम बढ्छ, भोल्युम बढ्यो भने डेन्सिटी कम हुन्छ, डेन्सिटी कम भयो भने लेस डेन्सर कुरा के हुन्छ, माथि जान्छ। त्यही भएर हट एयरहरू चाहिँ माथि जान्छ, माथि हामीले रुममा भेन्टिलेसन लगाएको हुन्छौँ, त्यो भेन्टिलेसनबाट चाहिँ हिट बाहिर निस्किहाल्छ, रुम चाहिँ चिसो बस्छ भन्न खोजेको। सो भेन्टिलेसन प्रोसेस भनेको कन्भेक्सनको इक्जाम्पल हो। अर्को भनेको बोइलिङ वाटर भयो। बोइलिङ वाटरमा पनि के हुन्छ, कन्भेक्सन हुन्छ, किनभने वाटर बोइल हुँदाखेरि तलको जुन मोलिक्युल हुन्छ पानीको, त्यो मोलिक्युल के गर्छ, माथि जाने काम गर्छ हैन। वाटर बोइलिङ हुँदाखेरि चाहिँ तलको जुन मोलिक्युल हुन्छ पानीको, त्यो पानीको मोलिक्युल आफै मुभ गर्छ। सो मिडियम आफै मुभ गर्छ ल, कन्भेक्सनको बेला चाहिँ मिडियम नै मुभ गर्ने हो। सो कन्भेक्सनको बेला चाहिँ मिडियम आफै मुभ गर्छ। इक्जाम्पलको लागि हामीले भेन्टिलेसन हेऱ्यौँ, बोइलिङ वाटर हेऱ्यौँ, यिनीहरू सबै कन्भेक्सनको इक्जाम्पल हो ल। अर्को पनि हुन्छ यो जुन फ्यानहरू चल्छ हैन, फ्यानहरू, एसीहरू चल्छ, कुलरहरू चल्छ, यो सबै कन्भेक्सनको इक्जाम्पल हो ल। कन्भेक्सनलाई दुईवटा पार्टमा डिभाइड गर्छौँ, यो भेन्टिलेसन र बोइलिङ वाटर जुन छ यसलाई भन्छ हामीले नेचुरल कन्भेक्सन भनेर चाहिँ, भन्नाले जसमा चाहिँ एनर्जी चाहिँदैन, नेचुरली हुने प्रोसेस हो। तर फ्यान, एसी, कुलर चलाउनको लागि त हामीले पैसा तिर्नुपर्छ नेपाल सरकारलाई हैन, तिनीहरू भनेको चाहिँ फोर्स कन्भेक्सन भयो, फोर्स कन्भेक्सन। अथवा कन्भेक्सनमा एनर्जी ट्रान्सफर गर्नको लागि चाहिँ मिडियम आफै मुभ गर्ने गर्छ। रेडिएसन भनेको फास्टेस्ट प्रोसेस हो, ग्यासेसहरूको मिडियमबाट हुन्छ रेडिएसन। अनि रेडिएसनमा चाहिँ एनर्जी ट्रान्सफर हुँदाखेरि चाहिँ त्यो इलेक्ट्रोम्याग्नेटिक वेभको कुन भन्छ हामीले इन्फ्रारेड भन्छौँ, त्यहाँबाट चाहिँ ट्रान्सफर हुन्छ ल। सो रेडिएसन भनेको चाहिँ इन्फ्रारेडले गर्दा हुने हो। इन्फ्रारेडले गर्दा, इन्फ्रारेड भनेको पनि one of the electromagnetic wave हो। अनि हामीले पढाएको छौँ योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ सबै इलेक्ट्रोम्याग्नेटिक वेभको स्पिड भनेको सेम हुन्छ। सो स्पिड अफ लाइटले चाहिँ ट्रान्सफर हुन्छ ल। रेडिएसन भनेको चाहिँ स्पिड अफ लाइटले हुन्छ, एकदम स्पिड हुन्छ। स्पिड अफ लाइटले के हुन्छ, रेडिएसन भन्ने कुरा चाहिँ ट्रान्सफर हुने गर्छ, रेडिएसन भन्ने कुरा ट्रान्सफर हुने गर्छ ल। सो यति कुरा याद राख्यो भने इक्जाममा चाहिँ उम्किँदैन क्वेसन्सहरू ल, कन्डक्सन, कन्भेक्सन अनि रेडिएसनबाट चाहिँ। मैले यति डिस्कस गरेँ। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। यो क्वेसन हेर ल, कहाँ इमेज बन्छ भनेर क्वेसनले सोधिरहेको छ अप्टिक्सबाट चाहिँ। सो क्वेसनले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ हामीलाई दिएको छ कि हामीसँग चाहिँ एउटा अब्जेक्ट छ, त्यो चाहिँ 40 centimeter from concave mirror हामीले राखिरहेका छौँ, त्यसको फोकल लेन्थ भनेको 20 सेन्टिमिटर दिएको छ। सो हामीसँग कन्केभ मिरर छ। सो क्वेसन चाहिँ कन्केभ मिररको भयो, फोकल लेन्थ चाहिँ 20 सेन्टिमिटर दिएको छ। So F is equal to 20 centimeter भयो। सो यसको सेन्टर अफ कर्वेचर 2F भनेको चाहिँ 22 भनेको 40 सेन्टिमिटर होला। भन्नाले हामीले अब्जेक्ट कहाँ हालेको छौँ, अब्जेक्ट भनेको चाहिँ ठ्याक्कै सेन्टर अफ कर्वेचरमा हालेको छौँ हामीले, 2F पोइन्टमा चाहिँ अब्जेक्ट छ। सो कुनै पनि कन्केभ मिररको यदि 2F पोइन्टमा अब्जेक्ट भयो भने इमेज कहाँ बन्छ भनेर क्वेसनले सोध्न खोजेको हो। त्यसको लागि चाहिँ हामीले यो पोइन्ट्सहरू चाहिँ रिभाइज गरौँ न। सिम्पल छ, यिनीहरू भयो कन्केभ मिररहरू भयो, CONCAV concave मिररहरू भयो, अनि यतातिर भनेको चाहिँ हाम्रो कन्भेक्स मिरर भइहाल्यो। सो कन्केभ मिररको केसमा यदि अब्जेक्ट चाहिँ इन्फिनिटीमा छ भने त्यतिखेर चाहिँ इमेज भन्ने कुरा चाहिँ फोकस पोइन्टमा बन्छ, रियल इमेज हुन्छ, इन्भर्टेड हुन्छ, एकदमै साइज कम हुन्छ, डिमिनिस्ड इमेज हुन्छ फोकसमा। यदि अब्जेक्ट चाहिँ 2F को बियोन्डमा छ है, C को बियोन्डमा छ, C भनेको 2F भन्न खोजेको सेन्टर अफ कर्वेचर अथवा 2F। यदि अब्जेक्ट चाहिँ 2F को पछाडि छ, बियोन्डमा छ, 2F को पछाडि छ भने त्यसको इमेज भनेको यो C र F को बिचमा बन्छ, इमेज भनेको सानो हुन्छ अनि इन्भर्टेड हुन्छ, त्यो हेर्न मिल्छ, म जुम गरेर देखाउँछु ल। यदि अब्जेक्ट चाहिँ यो C को पछाडि छ, C को भन्दा पछाडि छ भने अब्जेक्ट यसरी छ भने इमेज भनेको कुरा चाहिँ C र F को बिचमा बन्छ, इमेज भनेको सानो हुन्छ अनि हेर्न मिल्छ त्यो मात्रै इन्भर्टेड छ, सानो पनि छ अनि साइज पनि कम छ, इन्भर्टेड छ। अनि मिररको केसमा यदि सेम साइडमा इमेज बनिरहेको छ भने रियल इमेज हुन्छ मिररमा, त्यही भएर इमेज सेम साइडमा छ त्यही भएर रियल इमेज भएको। त्यस्तै र यदि अब्जेक्ट चाहिँ 2F मा बस्यो अथवा C मा बस्यो भने, अब्जेक्ट यदि C मा छ भने त्यसको इमेज पनि C मै बन्छ, इमेजको साइज अब्जेक्टको साइज सेम हुन्छ, इन्भर्टेड हुन्छ। सो इमेज चाहिँ इन्भर्टेड छ, सेम साइजको छ, C पोइन्टमा बन्छ र रियल इमेज हुन्छ। क्वेसन हामीले अहिले सोध्यो होला, अब्जेक्ट चाहिँ ठ्याक्कै त्यसको क्वेसनमा चाहिँ फोकल लेन्थ 20 सेन्टिमिटर दिएको छ भने चाहिँ C भनेको 22 to 40 centimeter हुन्छ। सो अब्जेक्ट चाहिँ 40 सेन्टिमिटरमा छ भनेर भनिरहेको छ। सो अब्जेक्ट 40 सेन्टिमिटरमा छ भनेर क्वेसनले भन्न खोजेको।
सो अब्जेक्ट 40 सेन्टिमिटरमा छ भन्न खोजेको चाहिँ त्यो अब्जेक्ट चाहिँ सीमा परिरहेको छ। सो अब्जेक्ट सीमा पऱ्यो भने इमेज पनि सीमै बन्छ, इन्भर्टेड हुन्छ, रियल हुन्छ, सेम साइजको हुन्छ। त्यस्तै अब्जेक्ट यदि सी र पोलको बिचमा पऱ्यो भने त्यसको इमेज भनेको चाहिँ सेम साइडमा बियोन्ड सी चाहिँ जान्छ ल, इन्क्रिज हुन्छ साइज चाहिँ, इन्भर्टेड हुन्छ, रियल हुन्छ। अर्को केस अब्जेक्ट एफमा छ भने इमेज भनेको इन्फिनिटीमा बन्छ। अर्को छ अब्जेक्ट यदि एफ र पोलको बिचमा छ भने त्यसको इमेज भनेको चाहिँ सेम साइडमा बन्छ ल, मिररको अपोजिट साइडमा बन्छ। यदि अब्जेक्ट चाहिँ फोकस पोइन्ट र पोलको बिचमा छ भने, अब्जेक्ट चाहिँ फोकस पोइन्ट र पोलको बिचमा छ भने त्यसको इमेज भनेको चाहिँ मिररको अर्को साइडमा बन्ने गर्छ। इमेज चाहिँ इन्लार्ज हुन्छ, इरेक्ट हुन्छ र अर्को साइडमा बन्ने भएको हुनाले इन्भर्टेड हुन्छ। यो याद राख्ने कुरा हो ल। भर्चुअल इमेज भयो, अर्को साइडमा छ, इरेक्ट छ, इमेज सिधा छ अनि इन्लार्ज छ, ठुलो भएको हुन्छ ल। यो तिनवटा सम्झिने, बिहाइन्ड the mirror, मिररको अर्को साइडमा गएको छ। सो यही केसेसहरू हो कन्भेक्स मिररको लागि। कन्केभ मिररको लागि कन्भेक्समा चाहिँ हामीले दुईवटा मात्रै केस पढ्छौँ। यदि फोकसमा अब्जेक्ट छ भने इमेज इन्फिनिटीमा बन्छ। यदि अब्जेक्ट चाहिँ मिररको अगाडि काहीँ पनि छ भने, अब्जेक्ट चाहिँ मिररको अगाडि काहीँ पनि छ भने इमेज भनेको जहिले पनि एफ र पीको बिचमा बन्छ, सिम्पल छ। यदि अब्जेक्ट चाहिँ इन्फिनिटीमा छ भने त्यसको इमेज फोकसमा बन्ने भयो। इन्फिनिटी बाहेक अरू कुनै पनि ठाउँमा यदि अब्जेक्ट छ भने त्यो अब्जेक्टको इमेज भनेको जहिले पनि एफ र पीको बिचमा बन्ने गर्छ। अब्जेक्ट इमेज एकदमै सानो हुन्छ, डिमिनिस्ड हुन्छ, मिररको अर्को साइडमा बन्ने भएको हुनाले चाहिँ इमेज भनेको भर्चुअल हुन्छ। सो सम्झिने हो, virtual image, diminished image, erect image, तर एफ र पीको बिचमा बन्ने गर्छ। यदि इन्फिनिटीमा छ भने एफमा बन्ने गर्छ। ल, यति होप क्लियर भयो होला। तिमीहरूले एकचोटि पढेर आएको छौ भन्ने चाहिँ मैले एक्सपेक्ट गरिरहेको छु। यो चाहिँ याद राख्नु। क्वेसन अहिले 40 सेन्टिमिटर भनेको चाहिँ हामीले यो क्वेसन दिएको हो। त्यही भएर इमेज पनि के हुन्छ, सेम साइजको हुन्छ अनि सेम साइडमा हुन्छ, त्यही भएर रियल इमेज आउँछ। सो हाम्रो रियलवाला एन्सर भयो अनि इन्भर्टेड त इन्भर्टेड नै छ र साइज पनि सेम छ। सो अप्सन नम्बर हाम्रो ए एन्सर भयो 147मा। क्लियर छ है। ल, नेक्स्ट क्वेसन डिस्कस गरौँ। Mirage phenomena is due to भन्ने क्वेसन सोधिरहेको छ। सो केले गर्दाखेरि चाहिँ मिराज हुन्छ भन्ने क्वेसन सोधिरहेको छ ल। सो यहाँ डिस्कस गर्दाखेरि अप्टिक्सको अरू पनि पोइन्ट्सहरू डिस्कस गरौँ ल। सो टोटल इन्टरनल रिफ्लेक्सन भन्ने एउटा फेनोमेना हुन्छ। यदि कुनै पनि इन्सिडेन्ट रे डेन्सर मिडियमबाट रेयर मिडियममा गइरहेको छ र त्यसको जुन एङ्गल अफ इन्सिडेन्स हुन्छ त्यो एङ्गल अफ इन्सिडेन्सभन्दा यदि क्रिटिकल एङ्गल चाहिँ बढी भयो भने चाहिँ त्यतिखेर चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भन्ने फेनोमेना देखिन्छ। सो टिआइआरको इक्जाम्पल्सहरू भनेको चाहिँ हाम्रो मिराज भयो। मिराज भनेको चाहिँ धेरै डेजर्टहरू छ भने, धेरै गर्मी मौसम छ भने त्यतिखेर चाहिँ टाढा कुनै एउटा खाली ठाउँहरू छ भने चाहिँ रुखहरू छ भने हामीलाई चाहिँ त्यो रुखहरू चाहिँ पानी जस्तो लागिरहेको हुन्छ, त्यसलाई भन्छ हामीले मिराज भनेर। टिआइआरले गर्दा हुने हो यो चाहिँ। अर्को यदि कुनै एयर बबल छ inside, air bubble inside water, so पानीमा यदि कुनै एयर बबल छ भने त्यो पनि टल्किन्छ होइन। एयर बबल इनसाइड वाटर के हुन्छ, सिल्भर जस्तो हुन्छ, सिल्भरी स्पार्कल टल्किरहेको हुन्छ। पानीभित्र यदि एयर बबल छ भने त्यो एयर बबल टल्किन्छ। किन टल्किन्छ? त्यो टल्किने रिजन भनेको पनि टिआइआर नै हो, टोटल इन्टरनल रिफ्लेक्सन। अर्को भनेको अप्टिक फाइबर्सहरू। अप्टिक फाइबर्सहरू काम गर्ने भनेको के हो? टोटल इन्टरनल रिफ्लेक्सनको प्रिन्सिपलमा चाहिँ काम गर्छ ल। त्यस्तै ब्रिलियन्स अफ डायमन्ड, डायमन्ड पनि टल्किने भनेको टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा नै हो ल। अप्टिक फाइबर्सहरू चाहिँ तिमीहरू चाहिँ पछि मेडिसिनमा नाम निकालेर पढ्न आयो भने चाहिँ तिमीहरूले इन्डोस्कोपीहरू गर्छौ पेसेन्ट्सहरूको चाहिँ, मानौँ कुनै बेला धेरै भमिटिङ भइरहेछ, इन्टेस्टाइनल अब्स्ट्रक्सन भइसक्यो, पेटमा कुनै अल्सरहरू भएको छ, त्यतिखेर चाहिँ इन्डोस्कोपी गर्छौँ। अनि त्यो इन्डोस्कोपी गर्ने बेला चाहिँ अप्टिक फाइबर्सहरू चाहिँ युज गरिरहेको हुन्छ हामीले है। सो पछि आएर चाहिँ हेर्नु, मेडिसिनमा पहिला नाम निकाल अन्त पछि आउनु अप्टिक फाइबर्स हेर्नको लागि चाहिँ। अप्टिक फाइबरमा इक्जाममा एउटा क्वेसन सोधिरहेको हुन्छ कि अप्टिक फाइबरको इन्टरनल डायमिटर कति हुन्छ भनेर सोधिरहेको हुन्छ ल। सो अप्टिक फाइबरको यदि हामीले इन्टरनल डायमिटर हेऱ्यो भने एकदम सानो हुन्छ कि लगभग -4 सेन्टिमिटर भन्नाले माइक्रोनतिर हुन्छ भनौँ न, 10⁻⁶ मिटरतिर हुन्छ ल। सेन्टिमिटर भन्यो भने 10⁻⁴ सेन्टिमिटर। सो यति चाहिँ अप्टिक फाइबरको इन्टरनल डायमिटर हुन्छ ल। यो पनि क्वेसन सोधिरहेको हुन्छ कति हुन्छ भनेर चाहिँ एकदम पातलो हुन्छ भन्न खोजेन, 10⁻⁶ भनेको कति पातलो डायमिटर हो। त्यहाँबाट हामीले इमेज बनाउने गर्छौँ। टोटल इन्टरनल रिफ्लेक्सनमा यति कुराहरू नै सोध्छ होला, यति भइहाल्यो। अर्को इक्जाममा सोध्ने क्वेसन भनेको चाहिँ हामी डिस्कस गरौँ न अप्टिक्सबाट। क्वेसनमा सोधिन्छ कि color of light is due to भनेर सोध्छ। सो एन्सर गर्दा के होला? क्वेसनमा सोध्छ color of light is due to केले गर्दा हुन्छ भनेर सोधिरहेको हुन्छ क्वेसन। फ्रिक्वेन्सीले गर्दा हो कि वेभलेन्थले गर्दा हो? वेभलेन्थ टिक लाउनु ल इक्जाममा चाहिँ। वेभलेन्थले गर्दा के हुन्छ? अब लाइटको चाहिँ कलर दिने काम गर्छ वेभलेन्थले गर्दाखेरि चाहिँ। अर्को यो पनि क्वेसन आउँछ, स्क्याटरिङबाट सोधिरहेको हुन्छ क्वेसन ल, जस्तै कि ब्लू कलर अफ स्काई केले गर्दा हो, स्काईको ब्लू कलर स्क्याटरिङले गर्दा होला। हामीले पढ्छौँ कि scattering is inversely proportional to वेभलेन्थको power 2 जान्छ कची रिलेसन अनुसार चाहिँ। सो जुन लाइटको वेभलेन्थ बढी हुन्छ त्यो लाइट चाहिँ कम स्क्याटर गर्छ, जुन लाइटको वेभलेन्थ कम हुन्छ त्यो लाइट चाहिँ बढी स्क्याटर गर्छ। ब्लू लाइटको वेभलेन्थ के हुन्छ, कम हुन्छ, त्यही भएर ब्लू लाइट के गर्छ, बढी स्क्याटर गर्छ, त्यही भएर स्काई ब्लू भएको हो। रेड लाइटको वेभलेन्थ के हुन्छ, कम हुन्छ, त्यही भएर रेड लाइट चाहिँ कम स्क्याटर गर्छ। त्यही भएर तिमीहरू हेऱ्यो भने गाडीहरू जुन हिँडिरहेको हुन्छ, गाडीहरूको जहिले पनि हामीले पछाडिको जुन बत्ती हुन्छ त्यो चाहिँ जहिले पनि रेड कलरको हुन्छ होइन, तिमीहरूले ध्यान दियो होला, गाडीहरूको पछाडिको बत्ती भनेको रेड कलरको हुन्छ, किनभने रेड लाइट के हुन्छ, थोरै स्क्याटर गर्छ। थोरै स्क्याटर गर्ने भएको हुनाले चाहिँ टाढाबाट पनि मान्छेले देखिहाल्छ भन्न खोजेको। एम्बुलेन्सको जुन सायरन हुन्छ त्यो सायरन पनि रेड कलरको हुन्छ, रेड लाइट चाहिँ कम स्क्याटर गर्छ, टाढाको मान्छेले पनि एम्बुलेन्स आइरहेको छ भन्ने कुरा देख्छ है, एक्सिडेन्टहरू कम हुन्छ। त्यही भएर चाहिँ स्क्याटरिङको इम्पोर्टेन्स हुन्छ। Scattering is inversely proportional to वेभलेन्थको square भनेर भन्ने गर्छु ल। अर्को भनेको चाहिँ यो घाम जतिखेर चाहिँ झुल्किरहेको हुन्छ होइन ठ्याक्कै, अथवा घाम उदाइरहेको बेला अस्ताइरहेको बेला चाहिँ कस्तो रातो देखिन्छ होइन स्काई चाहिँ, किन हुन्छ त्यस्तो चाहिँ, त्यो चाहिँ रेड लाइटले गर्दाखेरि, स्क्याटरिङले गर्दाखेरि हो ल। किनभने रेड लाइट के हुन्छ, कम स्क्याटर गर्छ, र कम स्क्याटर गर्ने भएको हुनाले चाहिँ ठ्याक्कै घाम झुल्किने बेला चाहिँ के हुन्छ, त्यो स्काईमा ठ्याक्कै गएर बसिरहेको हुन्छ, बसेको हुन्छ, किनभने थोरै स्क्याटर गर्छ। अब ब्लू लाइट चाहिँ धेरै स्क्याटर गरेर घाम उदाउने बेला अनि घाम अस्ताउने बेला चाहिँ हराइहाल्छ, धेरै स्क्याटर गरेर चाहिँ दिउँसो बेला मात्रै बिचमा देखिन्छ। तर रेड लाइट अनि यो के अरे रेड लाइट्सहरू चाहिँ कम स्क्याटर गर्छ, त्यही भएर चाहिँ बिहान र बेलुका चाहिँ घाम चाहिँ रातो देखिन्छ भन्न खोजेको है। सो यो पनि स्क्याटरिङले गर्दा नै हो ल। के सोध्छ भन्दाखेरि यो red colour of sun at sunrise and sunset, त्यो सबै स्क्याटरिङले गर्दाखेरि हुन्छ ल। अरू सोध्ने भने तिमीहरूलाई यो पनि सोध्छ, के अरे ट्विङ्कलिङ अफ स्टार केले गर्दा हुन्छ पनि सोधिरहेको हुन्छ ल। हामी सबै डिस्कस गरौँ ल अप्टिक्समा सोध्ने क्वेसन्सहरू चाहिँ। Twinkling of star, so star टल्किन्छ होइन, टल्किने भनेको चाहिँ रिफ्र्याक्सनले गर्दा हो ल। सो हाम्रो जुन एटमोस्फियर छ त्यो एटमोस्फियरमा चाहिँ धेरै ग्यासेसहरू हुन्छ होइन एटमोस्फियरमा चाहिँ, अनि एटमोस्फियर कन्टिन्युसली मुभ गरिरहेको हुन्छ। सो त्यो कन्टिन्युसली मुभिङ एटमोस्फियरमा चाहिँ लाइटहरू रिफ्र्याक्ट भएर चाहिँ स्टार ट्विङ्कल भएको जस्तो देखायो। त्यो भएर चाहिँ refraction due to fluctuating atmosphere, atmosphere चाहिँ मुभ गरे गरे गर्छ अनि त्यो एटमोस्फियर चाहिँ पुरै फ्लक्चुएट भइरहेको हुन्छ, अनि त्यसमा चाहिँ रिफ्र्याक्सनले गर्दाखेरि चाहिँ ट्विङ्कल हुने होला स्टार्सहरू चाहिँ। अर्को एक्जाममा सोध्ने क्वेसन भनेको चाहिँ यो पनि सोध्छ कि हामीले पानीको माथि यदि कुनै तेलको ड्रप हाल्यो भने त्यो तेलको ड्रप के हुन्छ, टल्किन्छ, त्यो चाहिँ केले गर्दा हुन्छ भनेर सोध्छ। त्यहाँ चाहिँ इन्टरफरेन्स टिक लाउनु ल। पानीको माथिपट्टि हामीले कुनै ऊ हालेको छौँ, तेल हालेको छौँ अथवा साबुन हाले पनि त्यो पनि टल्किरहेको हुन्छ होइन, यो सबै इन्टरफरेन्सले गर्दाखेरि होला। साबुनको कुनै बबल छ पानीको माथि, पानीको माथि पानीको भित्र होइन, एयर बबल इनसाइड वाटर टल्किन्छ केले गर्दा, टिआइआरले गर्दा। तर पानीको सर्फेसमा यदि कुनै साबुनको बबल हालेको छौँ अथवा पानीको सर्फेसमा कुनै लिक्विड छ, तेल छ, त्यो तेल चाहिँ टल्किन्छ इन्टरफरेन्सले गर्दाखेरि चाहिँ। इक्जाममा टिक लाउने। के भन्छ भने thin film of oil or soapy water so brilliance भन्छ हामीले। केले गर्दा देखाउँछ भनेर सोध्नु इन्टरफरेन्स भन्दा है, इन्टरफरेन्स, यो सबै इन्टरफरेन्सले गर्दाखेरि चाहिँ भएको। अर्को इन्टरफरेन्स भएन, डिफ्र्याक्सनबाट पनि सोध्छ ल। जस्तै कुनै स्क्रिन छ भने स्क्रिनमा चाहिँ यो निडल हुन्छ, निडलको टिप चाहिँ स्क्रिनमा देखाइँदैन भनेर सोध्छ क्वेसनले। तिमीलाई हेर्नु मिल्छ, धेरै लाइट्सहरू आइरहेको छ। यो जुन टिप छ निडलको टिप चाहिँ स्क्रिनमा आउँदै आउँदैन क्या, र यहाँ स्क्रिनमा इमेज बनेको छैन, जस्तै यसको पेनको यो सबै ठाउँको इमेज बनेको छ, तर स्क्रिनको इमेजै भन्दैन कि, यो टिपको इमेजै भन्दैन कि। त्यो हेर्नु मिल्छ, सबैको इमेज चाहिँ आएको छ स्क्रिनमा, तर टिपको इमेजै आएको छैन। किन? किनभने टिपबाट लाइट के भइहाल्छ, स्क्याटर भइहाल्छ, के अरे डिफ्र्याक्सन भइहाल्छ। सो टिपको इमेज किन आउँदैन, डिफ्र्याक्सनले गर्दाखेरि चाहिँ आउँदैन। डिफ्र्याक्सनबाट यो क्वेसन सोध्थ्यो भने tip of needle is not visible on screen, ठिक छ, केले गर्दा हुन्छ भनेर सोध्यो भने डिफ्र्याक्सन चाहिँ टिक लाउनु ल, डिएफआरएससिटिएन डिफ्र्याक्सन। सो डिफ्र्याक्सनले गर्दाखेरि चाहिँ टिप अफ निडल चाहिँ स्क्रिनमा भिजिबल हुँदैन। ल अप्टिक्समा यति डिस्कस गरौँ, अब अगाडितर्फ बढौँ। यो मिनिमम डेभिएसनवाला क्वेसन सोधेको छ। सो मिनिमम डेभिएसनवाला क्वेसन चाहिँ हामीले सेट 10मा डिटेलमा डिराइभ गरेका थियौँ। सो फर्मुला मात्रै हाम्रो ल। सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको साइन, अनि त्यसपछि minimum deviation plus A divided by 2 divided by sine A by 2, यो हाम्रो फर्मुला हुन्छ, जहाँ चाहिँ ए भनेको प्रिजमको एङ्गल भयो र मिनिमम डेभिएसन भनेको डेल मिन भइहाल्यो। क्वेसनले चाहिँ अहिले minimum deviation is equal to प्रिजमको angle दिएको छ क्वेसन है, इक्विलेटरल एङ्गल दिएको छ। भन्न खोजेको यो डेल मिनको भ्यालु चाहिँ क्वेसनले एसँग बराबर दिएको छ, जुन चाहिँ 60 डिग्री हो भनेर क्वेसनले भन्न खोजेको। इक्विलेटरल ट्रायङ्गलको प्रिजम यदि इक्विलेटरल ट्रायङ्गल जस्तो छ भने त्यसको एङ्गल त 60 डिग्री होला। सो क्वेसन अहिले minimum deviation is equal to A is equal to 60 degree दिएको छ कि। सो सबै ठाउँमा 60 पुट गरेर एन्सर आइहाल्छ ल। सो यो भनेको चाहिँ साइन भयो है, फर्मुलाबाट मात्रै क्वेसन सोधेको ल। साइन भयो, यहाँ चाहिँ 60 plus 60 divide by 2 divided by sine 60 divide by 2 भन्नाले sine 110 sine 60 divide by sine 30 भयो। ल भ्यालु पुट गर्ने, साइन 60 भनेको चाहिँ root 3 divide by 2, sine 30 भनेको 1 by 2, so into 1 divide by 2 गर्छौँ। सल्भ गर्दाखेरि चाहिँ रुट 3 जान्छ, रुट 3 भनेको अप्सन नम्बर बी एन्सर भयो हाम्रो। सो क्लियर छ है। क्वेसन हामीले रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला मात्रै सोध्न खोजेको, यो फर्मुला चाहिँ डिटेलमा हामीले अगाडिको सेटमा डिस्कस गरेका थियौँ, त्यही भएर यहाँ चाहिँ हामी डिटेलमा गएनौँ। यो क्वेसन हेर, लाइट is polarise, सबै क्वेसन हामीले अगाडि डिस्कस गरेको छौँ। Light is polarise by reflection भनेर सोधिरहेको छ। सो रिफ्लेक्सनले लाइट पोलराइज भयो भने angle between reflected and refracted कति होला भन्ने क्वेसन सोधिरहेको छ। हामीले सेट 10मै डिस्कस गरेका थियौँ पोलराइजेसनको बारेमा चाहिँ। यसरी चाहिँ यो रिफ्र्याक्टेड रे भयो अनि यो चाहिँ रिफ्लेक्टेड रे भयो है। पोलराइजेसनमा यो चाहिँ रिफ्र्याक्टेड रे भयो, यो चाहिँ रिफ्लेक्टेड रे भयो, र रिफ्र्याक्टेड रे अनि रिफ्लेक्टेड रेको बिचको एङ्गल भनेको चाहिँ 90 डिग्री हुन्छ भनेर हामीले डिस्कस गरेका थियौँ। त्यही भएर एभ्री सेटको एभ्री जति हामीले डिस्कसन गरेका थियौँ सबै डिस्कस गरेको पोइन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट छ इक्जामको लागि चाहिँ। त्यो भएर फर्दर सेट्सहरूमा पुरानै सेटमा डिस्कस गरेको क्वेसन्सहरू नै पाउँछौँ। त्यही भएर एन्सर 90 डिग्री थियो, हामीले 90 डिग्री टिक लगायौँ। अगाडि बढौँ। यो क्वेसन हेर, tip of needle does not give sharp image on screen भनेर सोधिरहेको छ। सो केले गर्दा हुन्छ? डिफ्र्याक्सन, हामीले अघि पढिहाल्यौँ है त। डिफ्र्याक्सनले गर्दाखेरि चाहिँ लाइटहरू डिफ्र्याक्ट भइहाल्छ, त्यही भएर टिप अफ निडलको सार्प इमेज चाहिँ बन्दैन। इन्टरफेरेन्स र interference of two coherent source दिएको छ, फ्रिन्ज विथको फर्मुला मात्रै सोधेको कि beta is equal to lambda D divide by D भनेर। मैले डिटेलमा यो फर्मुला के हो भनेर चाहिँ यो भिडियोमा डिस्कस गरेको थिएँ। सेट 12मा डिस्कस गर्दाखेरि चाहिँ इन्टरफेरेन्स र डिफ्र्याक्सनको पुरै डिटेल फर्मुला मैले डिस्कस गरिदिएको छु। मिस गरेको छ भने चाहिँ हेर्नु video. Beta is equal to lambda D by D formula हो, beta is proportional to lambda हुन्छ। So directly as wavelength, option number A answer है त। सो यो सेटमा चाहिँ म्याक्सिमम क्वेसन्सहरू सोधेको थियो, जुन क्वेसन्सहरू चाहिँ हामीले अलरेडी पुरानो सेट्सहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ।